टिकटकमा हजुर राम्रै भाइरल हुनुहुन्छ। त्यो एउटा हजुरको प्लेट काण्ड खुब भाइरल भएको थियो। त्यो त्यस एक्चुअली भन्दैन,
फेसबुक एउटा बनाउन तपाईँसँग भनेर एकजना साथी, के साथी एकजना हिँडिरहेको थियो, तिम्रो रेस्टुरेन्टमा भनेर प्लेट टक्क यसरी प्लेट देखाउँदा दाग भयो भने मेरो इज्जत कहाँ जान्छ त? मेरो इज्जत कहाँ जान्छ त?
पे स्केलको कारणले पनि हो नेपालमा मान्छे धेरै नबस्ने, यहाँको यो इन्डस्ट्रीमा अलिकति कम पे हुन्छ भन्ने खालको पनि एउटा, नेपालीहरू पनि देश विदेश हरेक ठाउँमा छन्, नेपाली रेस्टुरेन्ट पनि छ, नेपाली सेफहरू विश्वभरि छन्।
होइन। हो हो।
हाम्रो राज्यले त्यस्तो खालको इनिसिएसन लिन्छ कहीँ लिएको छ अथवा केही वास्ता गर्छ?
मलाई थाहा छ तिनकुने आन्दोलन भयो नि त दुर्गा प्रसाईको, हो।
मैले त्यो जोड्न खोजिरहेको थिएँ,
त्यो आन्दोलनमा हेर्नुहोस्, मेरो एउटा रेस्टुरेन्ट सुहा भयो, कसैले केही गर्नु, संसारको नम्बर 1 देश हुन्छ, 3जना मान्छे बाँचिरहन्छ र कहिले मर्दैनन् पनि। यो तपाईँहरूले बुझ्नु भएको छैन, तपाईँले मलाई सोध्नु को को भनेर।
सस्पेन्स आएन कि नामै भन्दिनँ त।
होइन, म नाम भन्न नि सक्छु। 5 स्टार होटलमा त्यो नेपाली खाना राख्दैन भने नि, नेपाली खानाको चाहिँ जुन खालको एउटा एक्जिक्युटिभ लेभलको फुडको सेट 10वटा रेसिपी मेनु राख्दैन भने त्यो दर्तै नगर्नुपर्छ कि। मेरो छोरो त मिसिलिन स्टारसँग काम गर्छ, अनि ऊ भनौँ न राम्रो थाई रेस्टुरेन्टको चाहिँ कर्पोरेट सेफ छ ऊ। यस्तरी फ्राई प्यान खेल्छ कि मैले पनि जमानामा त्यसरी खेल्थेँ क्या। तपाईँको 5वटा रेस्टुरेन्ट एउटा लोकेसनमा छ भने त्यो 3टा रेस्टुरेन्ट बन्द भयो भने नि 2टा रेस्टुरेन्ट मारामार चल्दैन। तपाईँलाई म परेको बेला मेरा रेस्टुरेन्टका पेला र मेरा कस्टमरले खाएका भाँडा प्लेटहरू नि म मजाले यो कोट फालेर माझ्छु क्या।
It's all about passion. त्यो मनबाटै प्यासन भएपछि
त्यो चाहिँ प्यासन एकदम
जबरजस्ती गरेको काम भए मनपर्ने थिएन होइन।
हो। म थिएन होला।
हजुरको बिजनेसको एक्सपिरियन्सको आधारमा काठमाडौँको जुन मार्केट साइज छ नि, यहाँको पपुलेसन, यहाँको मार्केट साइजको आधारमा अलि धेरै बजारमा रेस्टुरेन्ट भएको हो। ग्यास्ट्रोपोड बाई सेफ नेपालको नयाँ एपिसोडमा आज हजुरहरू सबैजनालाई स्वागत छ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ एकदम चित परिचित सेफ, हाम्रो सेफ नेपाल फर्स्ट सिजनको जज, रोयल थाई बानथाई रेस्टुरेन्टको owner, entrepreneur, corporate chef Ganesh Dhakalji हामीसँग हुनुहुन्छ। सेफ गणेश ढकाललाई स्वागत गरौँ। सेफ नमस्ते, स्वागत छ हजुरलाई ग्यास्ट्रोपोडमा।
नमस्कार, Thank you very much.
आज धेरै दिनपछि फेरि यसो सेफ नेपालकै झझल्को आइरहेछ अलिअलि।
भेट भएको थियो
हामीले 1-1.5 वर्ष त राम्रैसँग सँगै काम गऱ्यौँ, 2 वर्ष मरेर धेरै दुःख गरियो।
2 वर्ष त हामी एकदम दुःख गऱ्यौँ।
सो कसो छ हिजो आज हजुरलाई सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के के भइरहेछ? अलिकति अपडेटभन्दा अगाडि हुन त हजुरलाई लगभग नचिन्ने हुनुहुन्न, सेफ फ्रेटर्निटीमा नि सबैले चिन्नुहुन्छ, भाइरल सेफै हुनुहुन्छ हजुर होइन? त्यही पनि एउटा सानो परिचय हाम्रो अडियन्सको लागि।
नमस्कार, म सेफ गणेश ढकाल, म रोयल थाई र बानथाई रेस्टुरेन्टको सञ्चालक हुँ अनि सेफ पनि हुँ र म तिनै रेस्टुरेन्टको कर्पोरेट सेफ। त्यहाँ चाहिँ प्राय तपाईँहरू जुनै पनि रेस्टुरेन्टमा आउनुहुन्छ भने या मेरो बानथाई र रोयल थाईमा आउँदा तपाईँहरूलाई मेरो टेस्टको खाना र मेरो रेसिपीको फुड खुवाउँछु, प्लिज पालिदिनु होला। Thank you.
Okay, हजुरको इन्ट्रोडक्सनमा एउटा कुरो छुटेछ, यो सेफ नेपाल सोपछि अडियन्सले हजुरलाई एउटा निकनेम दिएछन्, हजुरले भन्ने कि म सम्झाउँ?
ए तपाईँ सम्झाउन सक्छु, मेरो धेरैवटा नाम भयो क्या त्यो उसमा। म
एउटा चाहिँ चपस्टिक सेफ भएको छ,
हो चपस्टिक छ, मलाई चपस्टिक होइन, म कस्तो भने चपस्टिकसँग एकदम नजिक छु क्या म। मेरो औजारै चपस्टिक हो क्या खास। मैले अब आज म ड्रेसमा भइनँ नि, नभए मेरो चपस्टिक हुन्थ्यो कि।
आज चपस्टिक छुट्यो। ओके, के भइरहेछ सेफ पछिल्लो समय, के गर्दै हुनुहुन्छ, के भइरहेछ?
अब यो समयमा चाहिँ not so good not so bad भन्ने हो, राम्रो पनि छैन नराम्रो पनि छैन, तर पनि अब हामीहरूको अनुभव अनि हामीहरूको एक्सपिरियन्सले गर्दा चाहिँ हामी ठिकै छौँ। अब जे होस् स्मुथली जाँदैछ, गइरहेकै छ।
भनेपछि ठिकै हुँदा पनि हजुरले झम्सिकलमा एउटा नयाँ बान्थाइ खोल्नुभयो, किङसोयमा नयाँ खोल्नुभयो,
होइन जम्सिकेलमा पहिले त बान्थाइ त भैँसेपाटीमा खोलेँ, पहिले नै थियो खोलेँ, दरमार्गमा बान्थाइ खोलेँ भर्खर।
ए सरी भैँसेपाटीमा
त्यो सफ्ट ओपनिङ हो, अब ओपनिङ पनि तुरुन्तै हुँदैछ।
भनेपछि ठिकै हुँदाखेरि यतिको छ, अलि राम्रो भयो अझै दुई चारवटा खुल्थ्यो कि के हो?
यत्तिको छ। होइन यस्तो छ, यो कस्तो भने आफ्नो आफ्नो यो सब्जेक्ट हुँदो रहेछ नि त। त्यसले गर्दाखेरि अब आफूलाई लोकेसन राम्रो पाएपछि र त्यहाँ कस्टमर हुनुहुन्छ कि हुनुहुन्न भनेर रिसर्च गरेपछि र यहाँ कस्टमर आउँदा कुन ठाउँबाट कस्टमर आउनुहुन्छ क्या, यहाँ कहाँबाट कस्टमर आउनुहुन्छ भन्ने कुरो पुरै यहाँ दिमागमा राख्ने कि अब हाम्रो यो लोकेसनमा कहाँदेखि कस्टमर, अब दरमार्गमा कहाँबाट कस्टमर आउँछ भन्दाखेरि कहिले अमेरिका, कहिले क्यानाडा, कहिले जापान, कहिले इन्डिया, कहिले चाहिँ चाइना, त्यो भन्नु सबै संसारभरिका सबै मान्छे आउँदाखेरि एकचोटि किङ्सवे भन्ने खालको मान्छेले चाहिँ तपाईँको आउने वातावरण क्या, नेपाली पनि उहाँ गएको पनि फर्केर आउँदा चाहिँ दरमार्ग किङ्सवे घुमेर मात्रै जाने भन्ने खालको भएर मैले मध्यनजर किङ्सवेलाई चाहिँ एउटा केन्द्रबिन्दु जस्तो नजिक पनि भएको कारणले भयो,
टुरिस्ट हबको नजिक पनि भयो होइन, वरपर 4-5वटा राम्रो 5 स्टार प्रपर्टीहरू छन्,
त्यो भएको कारणले मैले त्यसलाई चाहिँ मैले किङ्सवेमा हजुर हजुर किङ्सवेलाई मैले लोकेसन।
ठमेल नजिकै भयो। हाम्रो भैँसेपाटी कस्तो छ? त्यो पनि राम्रो लोकेसन हो, त्यहाँ हजुरले धेरै राम्रो भइरहेछ।
भैँसेपाटी कस्तो छ, झन् भैँसेपाटी चाहिँ कस्तो छ, त्यो एक किसिमको यहाँ चाहिँ टुरिस्ट एरिया भयो, त्यो चाहिँ डोमेस्टिक भए पनि त्यो धेरैवटा हाउसिङहरू। अनि इभिनिङमा जब त्यहाँ हाम्रोमा आउने कस्टमर भनौँ न, मैले जुन मेरामा आइराख्ने कस्टमर चाहिँ कस्तो आउनुहुन्छ भने टक्क घरबाट आएर, अफिसबाट आएर घरमा फ्रेस भएपछि आफ्नो बच्चा अनि फ्यामिलीलाई लिएर वाक गर्दै क्या रेस्टुरेन्टमा खाना खान, डिनर खाना आउने कस्तो मजा क्या। बाहिर पार्किङ हुँदैन, कस्टमरहरू पार्किङ देखिँदैन, गाडी हुँदैन, रेस्टुरेन्ट प्याक हुन्छ क्या।
हजुरलाई यही नयाँ खुलेको रेस्टुरेन्टहरूको धेरै शुभकामना, बधाई, सफलताको पनि कामना गर्छु।
ल त्यहाँ thank you very much, thank you very much.
हाम्रो सेफ नेपालको पुरानो स्टुडियो, एक्स स्टुडियोको हालखबर के छ? रोयल थाई भक्तपुर, भक्तपुरको Royal Thai Hospitality, it's a biggest Thai restaurant त्यहाँ।
हो
त्यो चाहिँ सेफ नेपालको फर्स्ट सिजनको स्टुडियो सेटको रूपमा थियो।
स्टुडियो नै हजुर
त्यो लगभग धेरैले मन पराएको स्टुडियो थियो।
हो हो
त्यहाँको कस्तो छ सेफ अहिले बिजनेस ठिक छ?
होइन ठिक छ। त्यो पनि अब त्यो एउटा कस्तो भने त्यहाँ चाहिँ कस्तो अब मान्छेमा कस्तो वातावरण अहिले भएको छ भने अलिकति लङ ड्राइभ गरेर पनि फुड इन्जोय गर्न जाने छ क्या। कहिले त्यो गर्दाखेरि अब नारायणथान गोदावरी जस्तो ठाउँको मान्छेहरू सर्ट ड्राइभ गरेर जाउँ न त थाई फुड खानालाई भनेपछि भक्तपुर पुग्ने, अब त्यहाँ चाहिँ एकदम लार्ज पार्किङ होइन, त्यस कारणले गर्दाखेरि त्यहाँको राम्रो छ, त्यहाँको आफ्नै आफ्नै छ त्यसको।
जस एउटा राम्रो रेस्टुरेन्ट अन्टरप्रेनरको रूपमा हजुर इस्टाब्लिस भइसक्नु भएको छ।
हजुर अब हजुर हजुर सुधार्ने धेरै छ।
अब जस्ट ग्रो गर्ने, यसलाई अझै सुधार्दै लैजाने नै हो। ओके सर, यो सुरुमै व्यावसायिक कुरातिर बढी गऱ्यो, किनभने बिजनेसम्यानसँग बिजनेसकै गफ गर्नु पऱ्यो नि त होइन, नत्र सेफलाई कसरी सुरु गर्नुभयो, सेफ के भयो, कसो भयो, कहाँबाट यो सेफ बन्नुभयो भनेर सोधेको थियो।
हो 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 हो
हजुर सर, सुरुमै बिजनेसको कुरा भयो। हामी कुरा यसरी सुरु गरौँ। यो हुन त हजुरले पहिला पनि केही पोडकास्टहरूमा, इन्टरभ्यूहरूमा भनिसक्नु भएको छ, मेन्सन गरिसक्नु भएको छ, आफ्नो जन्मघरबाट काठमाडौँ आएर स्ट्रगल गरेर बिस्तारै यो हस्पिटालिटीमा लाग्ने, त्यो एउटा स्टोरी सानो एकचोटि फेरि रिपिट गरिदिनु पऱ्यो
त्यो कस्तो रमाइलो, त्यो धेरैचोटि भनेपछि त्यसलाई त्यति रमाइलो नै मानिँदो रहेछ क्या। जुन खालको पहिले अब भनौँ न जुन पहिलो कुरो सुनाउँदाखेरि अब धेरैलाई सुनाइसकेको छ भनेपछि त्यो हिस्ट्री प्रायः सबैलाई थाहा हुन्छ। अनि म त्यति अब भनौँ न
सर्टकटमा गाउँबाट काठमाडौँ आएपछिको भनौँ न कति उमेर
होइन, अस्ति मैले मेरो दिदी भेटेँ क्या, मैले धेरै पछाडि दिदीसँग भेट भयो। जुन दिन म घरबाट हिँड्दाखेरि म बाटोमा आएर दिदीलाई मैले भनेको थिएँ कि मैले यो टिकटकमा पनि हालेको थिएँ, सायद 50-60 को भ्युज भइरहेछ, 50-60 हजारको। दिदीलाई मैले बाटोमा भेटेँ, त्यतिखेर आउँदाखेरि साँझ परेको थियो। दिदी म घर छाडेको भने, मैले छाडेको भने चाहिँ दिदीले मलाई घुर्क्याउँदाखेरि चाहिँ उहाँले चाहिँ मेरै घर जाउँ कि भन्नुहुन्छ कि भन्ने खालको सोचाइ पनि एक किसिमको आँट पनि छ, जाउँ भन्ने त फिलिङ छ। अनि उहाँसँग भेट भयो कि हामी त्यसरी नै गफ गऱ्यौँ। युट्युबतिर तपाईँले भेट्नुहुन्छ, हिजो अस्ति भर्खर मात्रै हालेको छु। होइन, छोरा मान्छे घर छाडेर हिँडेपछि त भागै चिनिन्छ अरे, जा भन्नुभयो। साँझ परेको छ, अलिकति माछा किनिदिनु भयो, 1 किलो लिची किनिदिनु भयो। साँझ परेको छ, भाग्य चिनिन्छ भने भाग्य खोज्नु म साँझ परेको बेला कहाँ जाउँ त बा, अब बच्चा केटाकेटी नै छु होइन, अब 14-15 वर्षको मान्छे भाग्य चिनिन्छ भनेर हिँड्नु छ, साँझ परिसकेको छ।
होइन?
अनि मैले अलिकति माछा किनिदिनु भयो। त्यो हाम्रोतिर कस्तो छ भने त्यो सङ्खुवासभाको सभा अरुणको माछा, हिमा खोलाको माछा चाहिँ तपाईँको एकदम त्यसको सिक्युरिटी एकदम राम्रो क्या, पपुलर छ अहिले पनि। त्यो हालिदिनु भयो, त्यो झोलामा हालेको। त्यो बिहान मामा घरमा गएर, अनि बेलुका नजिकै मामा घर थियो, त्यहाँ बास बसेँ। तर मैले उहाँहरूलाई म यसरी मेरो यो प्लान पनि मैले केही भन्न, बिहान चाँडै उठेँ म हिँडिहालेँ कि। त्यसले गर्दा मलाई त्यो भन्दाखेरि मलाई भाग्य चिनिन्छ भनेर हिँडेको थिएँ। दिदी आज तपाईँ पनि बुढी हुनुभएछ, म पनि बुढो भएछु, आज भेट भयो भनेर धेरै बेर हामी गन्थन गऱ्यौँ क्या।
अनि त्यो साँझ कहाँ जानुभयो त हजुर?
होइन, त्यो नजिकै मामा घर थियो, त्यहाँ बसेँ। त्यहाँबाट मेरो स्टार्ट भयो भोलिपल्ट, जब कि बिहानी पखको चाहिँ जुनेली रात भन्छ नि, ट्याक्क तपाईँको चाहिँ बिहानी पख भन्छ, आधा रातमा चाहिँ जुन झुल्किने त्यस्तो बेलामा चाहिँ तपाईँको चाहिँ ट्याक्क चाहिँ तपाईँको म त्यहाँबाट हिँडेको मलाई याद छ। जुन लाग्दा लाग्दै आफूले पाइला अगाडि सारेको याद छ क्या मलाई त्यो चाहिँ
14-15 वर्षको उमेरमा।
उमेरमा।
त्यसपछि काठमाडौँ आउनुभयो। काठमाडौँ आएर एक लेभलको के भन्छ परिश्रम अथवा त्यो मेहनत सुरु भयो।
होइन, काठमाडौँ आउनु भनेको नि भागेर अमेरिका जानु जस्तै थियो क्या हजुर त्यतिखेर। त्यतिखेरको बेलामा अहिले भागेर मान्छे अमेरिका जुन जुन यो तल्लो बाटो हुँदै जान्छन् नि, काठमाडौँ आउनु त्यति नै गाह्रो थियो क्या त्यो बेलामा।
तल्लो बाटो हुँदै
त्यतिखेर हाम्रो लोकेसनको हाम्रो एरियाको मान्छे काठमाडौँ नहुँदा पनि आँट गरेर आउने भनेको चाहिँ हिम्मत भएको मान्छे मात्रै हिँड्छ क्या त्यहाँ त्यतिखेर, जोसुकै हिँड्दैन। मलाई त्यस्तो लाग्छ, म आफूले सम्झिन्छु क्या कहिलेकाहीँ कि कन्फ्युजन क्या, म यहाँ जान्छु, यो गर्छु, यसरी काम गर्छु भन्ने थियो, तर पैसा थिएन नि त गोजीमा, बुझ्नुभयो नि। तर गोजीमा पैसा नहुँदा नि म भोकै हुन्छु भन्ने फिल लाग्दैन थियो क्या मलाई।
त्यो भनेको लगभग भनौँ न 30, 35, 40 वर्ष अगाडिको कुरा आयो नि त। हजुरको ठ्याक्कै उमेर मलाई थाहा छ, भनेपछि 35, 40, 35 वर्ष अगाडिको कुरा।
होला, म 50 वर्ष भइसकेँ।
35 वर्ष अगाडिको हजुरको सङ्खुवासभा गाउँ आफ्नो ठाउँ र अहिले जाँदाखेरि कतिको भिन्नता, त्यसलाई कसरी हजुरले एनालाइसिस?
होइन, सङ्खुवासभा म हिँड्दा चाहिँ सङ्खुवासभाको त्यहाँको उत्पादन, त्यहाँको गाउँघर, त्यहाँको समाज धेरै राम्रो थियो। त्यो चाहिँ अब भेट्न कहिले पनि सकिँदैन हामीले। अब एटलिस्ट हाम्रै घरमा घोडा थिए, बगैँचा थियो, कागती सुन्तला फल्थे भने अब भनौँ न अहिले त्यो चिज हामीले त अहिले राम्रो हेरचाह गरेका छौँ हाम्रो ल्यान्डलाई अलिकति। अब हामी दाजुभाइ हामी खट्छौँ, हामी चाहिँ 4 भाइ दाजुभाइ छौँ, मिलाएर जाने भर्ने, र एउटा भाइ हाम्रो तुङटारमै बस्छ, उहाँले उही होटल र फ्याक्ट्री चलाएको छ। दाइ यहाँ कलेज, दाइ कलेज चलाउनुहुन्छ, कान्छो भाइ आफ्नै तपाईँको फाइनेन्सियर छ होइन।
खेतीपाती छ अहिले पनि
त्यसले गर्दाखेरि राम्रो छ। तर त्यो जिल्लामा जब तपाईँको बाटो पुग्यो नि, बाटो पुगेपछि त्यो जिल्ला अझ विकसित हुन्छ भन्ने खालको लागेको थियो। तर बाटो पुगेपछि चाहिँ के भयो भने गाडी घरमै पुगेपछि ट्रक बोलाएर ट्रकमा आफ्नो घरका पुराना सामानहरूलाई तराई झर्ने खालको बाटो मात्रै भयो क्या। बाटो बनेपछि त नसँगै घर बनाउने, बिजनेस गर्ने या त्यो खालको चाहिँ त्यहाँको उत्पादनहरू ल्याउने, त्यसमा बेच्ने खालको त्यो सोचाइ चाहिँ मान्छेमा कम्ती भयो क्या। त्यो चाहिँ हुनु हुँदैन, त्यो गराउनुपर्छ हामी।
नेपालको सायद सबै ग्रामीण भेगमा बाटो धेरै ठाउँ पुगेको छ। त्यो बाटो चाहिँ मान्छे बसाइसराई गर्नलाई मात्रै पुगे जस्तो भयो हजुरको हिसाबले।
हो, एकदम एकदम हो।
बाटो पुग्यो, मान्छे त्यही बाटो सहरतिर छिर्यो, त्यसपछि गएन।
त्यहाँ जुन बाटो पुग्दा हाम्रो कन्सेप्ट यहाँ बाटो आयो भने हाम्रोमा फलेको काउली, हाम्रोमा पेलेको उखु र सखर चाहिँ हामी गाडीमा हालेर चाहिँ बजार लान्छौँ र पैसा लिएर आउँछौँ भन्ने खालको जुन हामी बाटो नपुग्न्जेल त त्यो खालको सपना थियो नि त हामीसँग। तर त्यो सपना चाहिँ ट्याक्कै ब्रेक भयो क्या।
बाटो पुगेपछि
बाटो गएपछि मान्छे हिँड्ने चाहिँ बसाइँ सर्ने चाहिँ बढी फ्लो भयो क्या।
मान्छे हो, त्यो सही हो। तर बिस्तारै सायद अब यो सहरी क्षेत्रमा धुलो धुवाँ पोल्युसन लाइफस्टाइल डिफिकल्ट छ नि त।
हो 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 हो
बिस्तारै ग्रामीण क्षेत्रमा फेरि हाम्रो यो कुन चाहिँ साल मलाई थाहा छैन, तर एउटा गाउँ फर्क अभियान गरेको थियो पञ्चायतकालमा कहिलेको नि एकचोटि, सो त्यो फेरि पनि हुन्छ होला।
हो त, हो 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 गरेको थियो। होइन, त्यो हुनु पनि पर्छ र अब मान्छे करिब करिब बुझ्न त थाल्यो मान्छेले, त्यो हाम्रो उत्पादनशील जमिनलाई हामीले छाडेर हिँड्यौँ, त्यहाँ केही छ भन्ने कुरो। अब मान्छे अलिक शिक्षित भयो, तर उसको उमेर पनि गएपछि शिक्षित भएर भएन क्या, उमेरमै शिक्षित हुनु पऱ्यो क्या मान्छे।
अब हाम्रो यो नयाँ जेनेरेसन जेनजी लगायतका भाइ बहिनीहरूले हाम्रो छोराछोरीहरू जालन त गाउँ फेरि।
त्यो गाह्रै छ, त्यो खालको एजुकेसनै भएन नि त। यहाँ गाउँमा, यहाँ सहरमा पढ्दा पनि गाउँको उत्पादन यो, गाउँ यो र गाउँमा यो चाहिँ तपाईँको चाहिँ हामीले गाउँ गाउँबाट विकास गऱ्यो भने हाम्रो देश चाहिँ स्ट्रङ हुन्छ होइन, हाम्रो कृषि प्रधान देश अनि मात्रै हुन्छ भन्ने खालको भएन। बाहिरी देशको एजुकेसन उनीहरूलाई दिइसकेपछि उनीहरू बाहिरै जानुपर्छ भन्ने खालको बढी फिल। अब आफ्नो जमान भएपछि हामीले जसरी गाउँ छाडियो उनीहरूले सहर छाड्ने त्यस्तो खालको भयो। अब भनौँ न, तपाईँको अस्तिको आन्दोलन देख्नुभयो, आन्दोलनमा पनि त कसैको कन्ट्रोल काहीँ कसै नभइकन हेर्दा हेर्दै हाम्रो पुरानो सम्पदाहरू कसरी सुहा भयो देख्नुभयो। सिंहदरबार आगो लागेको देख्न हेर्न सक्नुभयो? म 2 दिन रोएँ सिंहदरबार आगो लाग्दा।
इतिहास थियो जे होस्,
मलाई थाहा थियो क्या, मलाई कसरी थाहा थियो भने, मलाई कस्तो चाहिँ थाहा थियो भने, मलाई संसारमा तपाईँको के हुन्छ भने कुनै चिज आगो लाग्दै गर्दाखेरि निभाउने चाहिँ कोही न कोही हुन्छ, झगडा पर्दा छुट्याउने कोही न कोही हुन्छ। म त्यो त थाहा छ नि त मलाई। हामी स्कुलमा झगडा गर्दा अर्कोले छुट्याउँथ्यो, कहिलेकाहीँ त आड हुन्थ्यो क्या, साथी छ सँगै छुट्याउनु झगडा गर्ने पनि हुन्थ्यो मान्छेको। मैले कथा हामीले सुनेका थियौँ क्या, जङ्गलमा आगो लाग्दाखेरि चराले चाहिँ चुच्चामा पानी ल्याएर थोपा थोपा हाल्छ अरे, हाल्यो अरे, लोथर्केले चाहिँ जिस्काएछ अरे क्या, तैँले तेरा उसले यो आगो निभ्दै निभ्दैन किन गरेको त भनेर लोथर्केले जिस्काउँदाखेरि, आगो निभोस् ननिभोस् तर मैले कति कन्ट्रिब्युट गरेको थिएँ यो आगो निभाउनलाई भने इतिहासमा नाम लेखिन्छ भन्ने खालको जुन त्यो चराले त्यति च्यालेन्ज गरेको थियो क्या, त्यो कथा सुनेको थिएँ क्या मैले। सिंहदरबार जल्दा कोही न कोही त मान्छे आउनु पर्थ्यो नि त, कोही न कोसिस त गर्नु पर्थ्यो नि त, तर यसको क्रेडिट कसैले पनि लिएन क्या।
कोसिस त गर्नु पर्थ्यो नि
अनि त्यस कारणले हामी नेपाली जनता नै खराब छौँ यहाँ। हामी नेतालाई दोषेर हिँड्छौँ, तर हामी जनता कति खराब रहेछौँ त्यो आन्दोलनमा तपाईँले देख्नुभयो होला। कति मान्छे, सबैलाई मैले भन्न खोजेको होइन, तर आन्दोलनमा गएका मान्छेले कति सामान बोकेर हिँडेको बुझ्नु भएन।
बाटोटिनबाट।
आफ्नो सिंहदरबार जल्दाखेरि, आफ्नो घर जल्दाखेरि छाती ठोकेर उफ्रेको, सिंहदरबारको गजुर उखेलेर फालेको भनेपछि हामी नेपाली जनता नै हामी खराबी हो भन्ने कुरा हामीले बुझ्नुपर्छ पर्दैन? बुझ्नुपर्छ नि त हामीले।
सिस्टमसँग एउटा असन्तुष्टि छ, भ्रष्टाचारीसँग असन्तुष्टि छ, तर त्यो पब्लिक प्रपर्टी त किन बिगार्नु पर्थ्यो र, होइन?
छ हो, होइन हुँदै हुँदै हुँदैन त। जसले सक्थ्यो त्यहाँ आउनलाई, जो पनि आगो निभाउन आउन सक्थ्यो, दमकल लिएर आउन सक्थ्यो, आखिर देशको लागि हो भने तयार हुनुपर्थ्यो कुनै चिजहरू गर्नलाई। अब हामीले गर्ने सक्ने, एउटा जनताले गर्न सक्ने, एउटा चाहिँ तपाईँको भौतिक पूर्वाधार नभएको मान्छेले त गर्न के सक्छ, तर जोस चलेको थियो। म पनि कुनै मसँग चाहिँ एउटा पानी ट्याङ्करै मात्रै भए पनि बोकेर जान्थेँ खालको त्यस्तो लाग्ने क्या। त्यो झर्र भनौँ न, हाम्रो देश भनेरै बसेको त हो नि, संसारका जुनै कुनामा पनि जाहेर खान सक्ने मान्छे, हाम्रो देश भनेर आएर बसेको एउटा भात पकाउने खाना पकाउने मान्छे होइन। मलाई थाहा छ तिनकुने आन्दोलन भयो नि त दुर्गा प्रसाईको हो, त्यो आन्दोलनमा हेर्नुहोस् मेरो एउटा रेस्टुरेन्ट स्वाहा भयो, तिनकुनेमा स्वाहा भयो।
मैले त्यो जोड्न खोजिरहेको थिएँ तिनकुनेमा।
हेर्नुहोस् त्यो मैले करिब छाडेँ किनभने मलाई मजा राम्रो लागेन।
त्यो अहिले बन्द नै भयो तिमीले।
किनभने तपाईँको मैले त्यहाँ आन्दोलन हुँदा छेस्किन खोलेपछि त्यो छेस्किन नखोलेको भए, मेरा स्टाफले छेस्किन नखोलेको भए त्यहाँ 12-15 जना चाहिँ प्रहरी दाजुभाइको मृत्यु हुन्थ्यो या एक दुईजनाको मृत्यु हुन्थ्यो। 12-15 जना नभए एकजना मान्छेको मृत्यु हुन्थ्यो। 3 जना ट्राफिक हुनुहुन्थ्यो, उहाँहरूसँग हामीसँग साधन छैन भन्नुभएको थियो उहाँहरूले, हामीसँग केही साधन नभएपछि म भित्र रहेर कुकको ड्रेस लगाएर हामीले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई बचाएका थियौँ। त एउटा सेपले त्यति गरेको थियो कि एउटा व्यक्तिले त्यति गरेको थियो क्या। तर यहाँ त मान्छे आन्दोलनमा त खेती खेती मार्ने हो। हाम्रो जेनजी भाइहरूमा पनि ठुलो क्षति भयो, तर त्यो हुँदाहुँदै पनि तपाईँको चाहिँ देशको राष्ट्रको प्रहरीलाई चाहिँ कुटेर बाटामा चाहिँ लाताले हान्दाखेरि यो मन कति दुःख होला। तपाईँ म बुझ्छु क्या, म कसरी भने मलाई साँच्चै नै म साँच्चै मेरो आँखाबाट आँसु, म हतपत आँसु नझार्ने मान्छे हो क्या, बुझ्नुभयो।
त्यो एउटा
सिंहदरबार जल्दा एउटा देशको चाहिँ राष्ट्रको प्रहरीलाई होइन, सुरक्षाको कारणले, बाँच्नु कारणले, उसलाई हात हतियार दिएको कारणले कुनै आन्दोलनमा कोही एक्सिडेन्ट भयो भन्दाखेरि पनि हामीले नि बुझ्नुपर्छ। एउटै कुरा मात्र एकैपट्टि मात्रै गर्दाखेरि म साँच्चै भन्ने हो भने म कसैको सपोर्ट मलाई कसैको नै हुँदैन। एउटा व्यापार गरी खाने, खाना पकाउने भान्सेलाई त कि सबैले खाना खुसी भयो भने सबैलाई मनायो त खाना खाना हुन्छ नि होइन। तर मलाई एउटै कुरो चाहिँ मलाई तपाईँको कति कि किन हामी नेपाली जनताले चाहिँ कुरो नबुझेको, जनताले मारेको हो नि त होइन, जनताले मारेको हो क्या यो। त्यस कारणले मलाई यो चाहिँ दुःख लागेको छ।
भाटभटेनी जल्नुपर्ने कारण केही थिएन।
भाटभटेनी मलाई थाहा छ, भाटभटेनीको त म यो भन्न चाहन्छु यहीँबाट, भाटभटेनीमा त मलाई थाहा छ सावित्रा दिदीले यति दुःख गरेको थियो त्यहाँ, सावित्रा दिदीले यति दुःख गरेको थियो। मलाई एउटा वाइन त्यतिखेरको बेलामा यस्तो थियो कि तपाईँको चाहिँ एकदम राम्रो वाइन उहाँहरूको स्टोरमा मात्रै आउँथ्यो क्या, फ्रेन्च वाइनहरू उहाँहरूको स्टोरमा आउँथ्यो। त्यतिखेरको वाइनहरू लारुचे, पिनो नोयर, शान्ति मिलियन, यस्ता दामी दामी ब्रान्डका वाइनहरू आउँथ्यो उहाँहरूका मात्रै। म दरबारमार्गबाट साइकल चलाएर जान्थेँ, उहाँबाट वाइन किनेपछि दिदीले मलाई एउटा कोइन दिनुहुन्थ्यो। बिजनेस पोलिसी भनेको त्यस्तो, एउटा बच्चा चाहिँ दरबारमार्गबाट जाँदा एउटा कोइन दिँदाका भरमा चाहिँ साइकल चलाएर चाहिँ भाटभटेनी चाहिँ टङ्गलमा पुग्थ्यो। भनेपछि उहाँहरूको बिजनेस त्यो खालको बिजनेस पोलिसी र त्यो खालको मेहनतले भएको भाटभटेनी हो। त्यो त म त जहाँ गएर जसले गोली हान्छ भने पनि म जहाँ पनि गएर भन्न सक्छु, त्यो उहाँहरूले गरेको मेम्बर दाई र सावित्री दिदीले गरेको दुःख मैले यति देखेको छ, झलझली, त्यो मेरो करियर र उहाँहरूको करिब करिब सँगसँगै हो क्या। त्यसले गर्दाखेरि धेरै नराम्रो
त्यही त, त्यो एकदम नराम्रै भयो। अब त्यसमा हाम्रो एक्सपेक्टेसन भनेको शान्ति सुरक्षा कायम भइराख्यो भने, पोलिटिकल स्टेबिलिटी भयो भने गरी खानलाई यही देशमा बसेर गरी खान सकिन्थ्यो भने
हो। होइन सकिन्छ। यो देशमा तिनजना मान्छे नमरुन्जेलसम्म यो देशमा केही पनि हुँदैन। यो होइन, यो तिनजना मान्छे नमरु गलत भयो। तिनजना मान्छे बाँचुन्जेली यो देशमा कसैले पनि केही गर्न सक्दैन। तिनजना मान्छे बाँचुन्जेल, मैले गलत नमरुन्जेल होइन, तिनजना मान्छे बाँचुन्जेली, तिनजना बाँचुन्जेली यो देशमा कसैले कसैले केही गर्न, संसारको नम्बर 1 देश हुन्छ। तिनजना मान्छे बाँचिरहन्छ र कहिले मर्दैनन् पनि। यो तपाईँहरूले बुझ्नु भएको छैन, तपाईँले मलाई सोध्नु को को भनेर।
सस्पेन्स राख्ने कि नामै भनिदिने त?
होइन, म नाम भन्न नै सक्छु।
भनिदिनु त्यसो भए को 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 भन्न
एकजना भगवान् शिव, एकजना गौतम बुद्ध, एकजना सगरमाथा। तिनजना मान्छे हुन्जेली यो देश संसारको नम्बर 1 देश हो, नम्बर 1 देश हो। यही देशको यही मूल्याङ्कन गरेर फर्केको यो देशमा म यो देशमा गरेको मेहनत पनि हाम्रो देशको यो तिनजना हुनुहुन्छ, उहाँहरू तिनजना हुन्जेली संसारको टप राष्ट्र हुनेछ हाम्रो र भइराख्ने पनि छ भन्ने मलाई यति विश्वास छ क्या।
तरहरू छन्।
कुरो
ठिक हो। यो के भन्छ पोलिटिकल कुराहरू अब त्यो भनौँ कति हाम्रो
होइन, पोलिटिकल होइन, एउटा तपाईँ नै भनौँ न, एउटा चाहिँ तपाईँको बुद्धिज्म, हिन्दुज्म र टुरिज्म भनेको कुरा यो पोलिटिकलै होइन। यो मैले भन्न खोजेको तिनवटा चिज हामीसँग भएपछि 3 करोड टुरिस्ट ल्याउन सक्ने क्षमता हामीसँग छ। हाम्रो भौतिक पूर्वाधार होइन, हाम्रो त्यो खालको देश हो भन्ने मेरो भनाइ, बुझ्नु भएन?
त्यसको लागि हामीलाई एटलिस्ट राज्यमा पोलिटिकल सस्टेनेबिलिटी चाहिँ चाहियो भनौँ न।
त्यो चाहियो त्यो होइन।
उतार चढाव धेरै हुनु भएन, यो हरेक 6 महिना 1 वर्षमा चेन्ज भए गर्ने, काम गर्न नपाउने, 2-4 महिना 2-4 महिना आन्दोलन भइराख्ने, पब्लिक प्रपर्टी फुट्ने टुट्ने, यो चाहिँ बन्द हुनु पऱ्यो होइन।
यो नहुनु, यो त हुनै भएन, यो त हुनु हुँदै हुँदैन। तर अब के यो कस्तो उसमा परियो भने नि हामीले के थम्म देखिएन। अब भनौँ न, बिचमा पनि तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध, त्यहाँबाट अर्थक्विक भनेर आयो, डाइरेक्ट क्या टुरिज्मलाई फोकस क्या, त्यहाँबाट आयो कोभिड आयो। अब यी बिचबिचका यसले गर्दाखेरि टुरिज्म एकदम डिस्टर्ब भइरहेको छ क्या। टुरिज्म भन्ने
अस्तिको आन्दोलनपछि हजुरको बिजनेसमा कतिको असर पर्यो त्यसले? सेल्समा 27% घट्यो।
70% घट्यो।
त्यो घटनालाई एक दिनको कारणले घट्छ, बढाउनलाई फेरि महिनौ मेहनत गर्नुपर्छ होइन।
महिनाभरमा छ।
त्यो यस्ता एक्टिभिटिजहरूले सानो सानो व्यवसाय गर्ने मान्छेहरू अथवा त्यो दैनिक त्यो भनौँ न दैनिक रूपमा चाहिँ खाद्यान्नहरू किनबेच हुने कुराहरू यो त धेरै असर गर्छ नि त।
हो हो
मेबी ठुलो बिजनेसलाई पनि ठुलै असर पर्छ र ठुलो बिजनेसलाई असर पर्दाखेरि उनीहरूलाई भोलिपल्टै गाह्रो हुँदैन, तर दिनभरिको चाहिँ आम्दानीले छाक टार्नेहरूलाई त्यो त छाकै रोकिन्छ नि त भोलिपल्ट।
हो होइन, धेरै होइन, यो त बुझेको छैन मान्छेले तपाईँको।
त्यो माइक्रो म्यानेजमेन्ट, त्यो माइक्रो प्रब्लमहरूलाई चाहिँ अब आशा गरौँ यो राम्रै हुन्छ भनौँ न, पोजिटिभ हुने बाहेक अरू हामीसँग केही पनि उपाय छैन।
हो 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 होइन मात्रै तपाईँले कुरो एकदम ठिक। हामी पोजिटिभ हुने भन्दा अरू उपाय छैन। हामी नेगेटिभ हो भने त झोला बोकेर हिँड्ने भइहाल्छ, हेर्नुहोस् होइन।
पोजिटिभ हौँ, हामीले आफूले सक्ने ठाउँबाट बेस्ट गरौँ होइन।
हो, बेस्ट गरौँ।
ड्राइभ गर्दा नियम पालना गरौँ, बाटोमा हिँड्दा नियम पालना गरौँ, तलमाथि नैतिक भ्रष्टाचारदेखि केही पनिमा आफू इन्भल्भ नहौँ।
हो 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 राइट। हो हो हो
त्यो इन्डिभिजुअल हरेक जनता त्यसरी लाग्दियो भने त निर्मूल भइहाल्यो नि।
हो नि,
अनि अरूलाई चाहिँ यसले नराम्रो गर्यो भने ब्लेम गर्ने अनि आफै नसुध्रिने भएपछि त
हो त्यही भनेर होइन। यहाँ त्यो देखियो क्या, देखियो नि तपाईँको जनताले चाहिँ नराम्रो भनेर चाहिँ तपाईँको चाहिँ जति ब्लेम लगाएर यो तपाईँको चाहिँ यो युद्ध मैदानमा आउनुभयो नि, तर उहाँहरूले सामान बोकेर हिँडेको देख्दाखेरि त्यो मजा लागेन क्या। मेन भनेको चाहिँ त्यो नै हो, हामीसँग कमजोरी रहेछ भन्ने कुराहरू, जनतामा कमजोरी रहेछ भने चाहिँ बुझ्नुपर्छ है, हामी सुध्रिनुपर्छ है भन्ने कुरा चाहिँ यो त म्यासेज दिनुपर्छ क्या।
जुन जुन जेनेरेसन भयो नि मतलब भएन, तर हामी सुध्रिनु पऱ्यो, हामी जनता सुध्रिनु।
मतलब भएन, हामी सुध्रिनु, हामी जनता सुध्रिनु पर्यो।
एनिवे हाम्रो यो ग्यास्ट्रोनोमीको पोडकास्ट पनि पोलिटिकल पोडकास्ट जस्तो भयो।
हो हो
हामी ब्याक टु हामी हाम्रै कुरामा आउँछ त, हामी हाम्रै भान्साकै कुरा गरौँ, हाम्रै खानेकुराको कुरा गरौँ।
हो ल हो
कोसिस हजुरले पनि भनौँ न थाइल्यान्डबाट फर्केर आएर नेपालमा थाई रेस्टुरेन्टै गर्दाखेरि पनि थाइल्यान्डमा त नेपालमा हाम्रो यो रेस्टुरेन्ट छ भनेर नेपाललाई त चिन्यो नि त।
हो
जस्तै हजुरको थाई राजदूतहरूसँग एम्बेसीसँग राम्रो छ।
हो हो।
यो डिप्लोमेसीमा कुटनीतिमा चाहिँ खानाको कतिको हात हुन्छ होला
धेरै। यसको त तपाईँको बुझ्नु त हजुरले एकदम एकदम राम्रो कुरा सोध्नुभयो। सुन्नु न, एकदमै उहाँ थाईहरूले त कस्तो गर्नुहुन्छ भने पहिले थाईकै कुरा गरौँ न। उहाँहरूले फुडको लागि यति ध्यान दिनुहुन्छ, फुड कल्चरलाई उहाँले यति ध्यान दिनुहुन्छ, उहाँहरूको त्यो यो उहाँहरूको फुड सम्बन्धीको उनीहरूको लगाव, आफ्नो चाहिँ जुन खालको आफ्नो आफ्नो देशको चाहिँ कुनै पनि सामान चाहिँ तपाईँको अरू देशमा देख्दा उहाँहरूले यति तपाईँको चाहिँ उहाँहरू यति खुसी हुनुहुन्छ। अनि तपाईँको त्यसले गर्दाखेरि अस्ति एउटा ठुलो फुड फेस्टिभल गर्नुभयो, जबकि उहाँहरू हामी कसैले पनि कल्पना गरेको थिएन क्या। पहिलो दिन 4-5 हजार मान्छेको भिजिट भयो, दोस्रो दिन 14-15 हजारको भिजिट भयो, तेस्रो दिन 8-9 हजारको क्या Thai food festival.
Thai food फेस्टिभलमा?
त्यो उहाँहरूले कसैसँग पनि एक रुपियाँ पैसा लिएर होइन क्या, उहाँहरूले आफै खर्च गर्नुभएको। कोही त्यतिसँग त्यहाँ 100वटा जति स्टल थियो सबै गरेर कोहीसँग पनि लिनु भएन। उहाँहरू त्यसरी त तपाईँको चाहिँ त्यो प्रमोसन गर्नुहुन्छ क्या। अनि प्रमोसन गर्दाखेरि त्यो मार्केटमा जाने मान्छे कुनै पनि मान्छेको यत्रो अनुहार हुँदैन क्या, सबैजना खुसी क्या, सबै प्रफिटमा हुन्छ। अरू काहीँ त्यस्तो स्टल राख्नु 10,000 15,000 20,000 तिर्नुपर्छ क्या, तर उहाँहरू त्यो त्यस्तो खालको छ। उहाँहरू यति पोजिटिभली र फुड कल्चरको लागि उहाँहरूले यति खर्च गर्नुहुन्छ होइन।
होइन।
उहाँहरूले चाहिँ तपाईँको त्यो आफ्नो फुडलाई चाहिँ सबभन्दा बढी फोकसै उहाँहरू फुड, उहाँहरूको त अब अहिले एजुकेसन पनि राम्रो छ, मेडिकल पनि राम्रो छ, अनि फुड पनि राम्रो छ। अहिले हरेक कुराले गर्दाखेरि उहाँहरूको चाहिँ तपाईँको धेरै पोजिटिभ छ क्या अहिले थाइल्यान्ड।
सो मैले यो कुरा कहाँ कनेक्ट गर्न खोजेको भने यो सायद इम्पोर्टेन्ट हो, त्यो फेरि जोडेर त्यही पोलिटिकल कुरामै नीतिमै गएर जोडिन्छ। जस्तै हजुरले नेपालमा 5-7वटा ठाउँमा थाई रेस्टुरेन्ट गर्दै गर्दाखेरि नयाँ ठाउँ खोल्दाखेरि एम्बेसडरलाई बोलाउनुहुन्छ, आउनुहुन्छ, एक लेभलको नैतिक भौतिक विभिन्न प्रकारको सपोर्ट छ जस्तो लाग्छ मलाई। त्यो मनोबल दिनु पनि त्यो ठुलो सपोर्ट हो नि होइन।
हो एकदम होइन,
त्यस्तै खालको मैले अहिले के सोचिरहेको छु भने नेपालीहरू पनि देश विदेश हरेक ठाउँमा छन्, नेपाली रेस्टुरेन्ट पनि छ, नेपाली सेफहरू विश्वभरि छन्।
हो हो
हाम्रो राज्यले त्यस्तो खालको इनिसिएसन लिन्छ, कहीँ लिएको छ अथवा केही वास्ता गर्छ?
होइन। मैले धेरै कोसिस गरेँ। मैले गुन्द्रुक विश्वभरि मेरो सिग्नेचर सुप भनेको चाहिँ तपाईँको चाहिँ थाइल्यान्डको तोम्याम भए जस्तै, जापानको मिसो सुप भए जस्तै गरेर चाइनाको वान्टन सुप भने जस्तै मैले चाहिँ तपाईँको चाहिँ गुन्द्रुकलाई विश्वभरि लाने भनेर म एकदम लागि पनि रहेको छु। मैले पटक पटक थाइल्यान्डको 5 स्टार होटलमा लगेर गुन्द्रुक र तोम्याम मैले गरेँ। अस्ति पनि मैले चाहिँ तपाईँको चाहिँ हाम्रो मन्त्रीज्यू चाहिँ हाम्रो दीपक खड्का अनि पूर्व मन्त्री भनौँ न हो त दीपक खड्का, अनि मैले थाइल्यान्डको राजदूत उहाँलाई बोलाएर चाहिँ गुन्द्रुक र तोम्यामको मैले चाहिँ तपाईँको चाहिँ एउटै टेबलमा राखेर एकपट्टि आगो बलिरहेको पटमा गुन्द्रुक, एकपट्टि चाहिँ तोम्याम सुपलाई दुईजनाले टक्क खोलेर, अनि जबकि उहाँहरूले आफूले तोम्याम थाई सुप थाइल्यान्डकै राजदूतले हाल्नुभयो, गुन्द्रुक सुप मन्त्रीज्यूले बोलमा भर्नुभयो, अनि मैले चाहिँ चेयर चाहिँ तपाईँको उहाँले गुन्द्रुक चाहिँ थाईलाई दिनुभयो, तोम्याम चाहिँ मन्त्रीज्यूले दिनु। त्यसरी गरेर चाहिँ त्यो खालको मैले हिजो अस्ति भर्खर पनि गरेको। मलाई लाग्छ मलाई संसारभरि नै तपाईँको हाम्रो थाई नेपाली फुड चाहिँ तपाईँको हामीले यसरी नै चिनाउँदै लानुपर्छ जस्तो लाग्छ क्या। कुनै पनि फुड टेस्टी भयो भने नि राष्ट्र पनि चिनिन्छ क्या। नेपाली फुड भनेको अलिक प्रोसेस लामो छ क्या। नेपाली फुडको सेट बनाउनलाई 84 व्यञ्जनलाई चाहिँ पपुलर हो भनेर लग्यो भने त हामी फेल भइहाल्छ नि। 84 व्यञ्जन बनाउनु थाल्यो भने त अब हाम्रो कस्टै तपाईँको चाहिँ अब थाउजन्ड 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 हुन्छ नि त, कति हुन्छ हुन्छ क्या। हामीले चाहिँ इन्टरनेसनल फुड जस्तै प्लेटमा चाहिँ तपाईँको चाहिँ नेपाली फुड सर्भिस गर्न सक्नु पऱ्यो क्या, एउटा प्लेटमा एउटा सेटमा। जबकि थाई फुडलाई चाहिँ एउटा प्लेटमा प्रेजेन्ट गरेर निकालिन्छ नि, त्यसरी नेपाली फुड पनि त्यो खालको कन्सेप्टमा निकाल्नु पऱ्यो। अब अहिले साथीभाइ निकाल्ने भन्नुहुन्छ, हाँगा बाँगा सिङ राखेर त्यो मिल्दैन नि त। हाम्रो प्रेजेन्टेसन गराए चाहिँ इन्टरनेसनल लेभलको चाहिँ प्रेजेन्टेसन भनेर लिएर आएर तपाईँको हाम्रो यहाँको खाना कस्तो हुनुपर्छ, हाम्रो फुड ल के हो र हामी कसरी दिन सक्छौँ भन्ने खालको त्यो चाहिँ एकदम रिसर्च गर्नुपर्छ क्या। अब मैले भनेको प्रेजेन्टेसन इन्टरनेसनल लेभलको छ, कच्चा पदार्थ ठिकै छ, त्यो गरेर त्यो मिल्दैन क्या। त्यसलाई चाहिँ तपाईँको प्रोसेस लामो छ, त्यसले गर्दाखेरि अनि मिहिनेत गरेर एक दिन प्रेजेन्टेसन गरायो अनि बिर्सेर हिँडिदिएपछि त कहाँ हुन्छ त, त्यो हुँदैन क्या।
प्रोसेस पनि लामो छ।
जबकि हामीले फुड प्रेजेन्ट गराउँछौँ, फुड प्रेजेन्ट गरेपछि हामी टेस्ट गराउँछौँ, टेस्ट गराएपछि हामी उच्च तहका यो क्षेत्रका विज्ञ मान्छेहरूलाई खाना टेस्ट गराएपछि त्यो मेनुमा 5वटै मात्रै खाना भने हामीले लागू गर्नुपर्छ क्या। अहिले अब नर्मली खाना छ नि त, अब हामी खाना खान जान्छौँ, थकाली खाना खान्छौँ, नेपाली खाना सेट खाना जान्छौँ, अब ढिँडो खान जान्छौँ, तर त्यो खालको चाहिँ अब त्यो कति धेरै सेटहरू आउँछ नि त, त्यसले गर्दाखेरि मार्जिन पनि कम्ती छ, प्रोसेस पनि लामो छ, मेन पावर पनि बढी हुन्छ। त्यसले गर्दाखेरि जुन खालको मैले दुई चारवटा भनौँ न, मैले 10-8वटा नेपाली खानाको चाहिँ मैले इन्टरनेसनल लेभलमा लाने प्लान गरेको छु। त्यसमा चाहिँ अब यसरी बनाउने हो कि एउटै प्लेटमा चट्ट सर्भिस टक कुकिङ गराउने, साइडमा सस राख्ने, टकटक सस राख्ने, टक्क सस एकै ठाउँमा सस राखेर एउटै खाना जस्तो क्या। जबकि एउटा चाहिँ नुडल भनौँ न, हाक्का नुडल भयो, चाइना थाइल्यान्डको पाथाई भयो, त्यो बेचे जस्तै तपाईँको चाहिँ उहाँ खापाट भन्छ थाई खानाको, एउटा फ्राई राइस मात्रै पनि कति मिठो हुन्छ नि त, खेल्दा हुँदैन त। हाम्रो चाम्रेमै पनि खेल्दा हुन्छ नि त। चाम्रेमा चाहिँ तपाईँको बिचमा अलिकति चिकन राख्ने, साइडमा दुईवटा सलाद टक्क राख्ने, तपाईँको चाहिँ चाम्रे दिँदा पनि भयो, एक गिलास मही दिँदा पनि भयो, सेट चट्ट सेट गयो नि त। अब कुनै चिजहरू अब तपाईँको चाहिँ अब धेरैवटा भेराइटी, अब एउटा ढिँडो सर्भिस गर्दा 5वटा तरिका, त्यो चाहिँ उता लोकलको सुप पनि ठिक पार्नु पऱ्यो, दाल पनि ठिक पार्नु पऱ्यो, साग पनि ठिक, त्यसमा चाहिँ के मिल्छ त्यसमा रिसर्च गरेर त्यसमा चाहिँ लोकल चिकन र ढिँडो मात्रै दिउँ न, सिङ्गल आइटम।
सिङ्गल आइटम
अब लोकल चिकन दिउँ, अब दाल र ढिँडो मात्रै दिउँ, जिम्मु धानेको दाल, झानेको दाल र त्यो मात्रै दिउँ। हो त्यो त्यसरी दियो भने हामी सफल हुन्छौँ कि। तर जब भेराइटीमा खेल्न थाल्छौँ कि हाम्रो त तपाईँको त्यो मिजा प्लान गर्दै धेरै खर्च हुन्छ क्या, प्रोसेसिङ लामो हुन्छ।
प्रोसेस पनि लामो छ,
अनि अनि हामी गफ गर्न आए जस्तै गरेर काम गर्न पनि आउनु भने हामी सक्सेस भइहाल्छौँ क्या। अब किनभने खोइ त साँच्चै भन्यो भने कसैले नि तपाईँको 5 स्टार होटलमा त्यो नेपाली खाना राख्दैन भने नि नेपाली खानाको चाहिँ जुन खालको एउटा एक्जिक्युटिभ लेभलको फुडको सेट 10वटा रेसिपी मेनु राख्दैन भने त्यो दर्तै नगर्नुपर्छ क्या। 5 स्टार होटल खोल्ने अनि बाहिर राख्ने, किनभने हाम्रो देश सगरमाथा होइन क्या, हाम्रो फुड कल्चर हो नि त सबभन्दा ठुलो त। अनि पो त सगरमाथा, अनि पो त पशुपतिनाथ, अनि पो त लुम्बिनी होइन। पहिलो प्राथमिकता फुड हो। तर फुड कल्चरलाई चाहिँ हामीले मिहिनेत गरेका छैनौँ है। जति जे जे गरे पनि एकजनाले गरेर 15 दिन काम गरेर मेरो चाहिँ सफल भएँ, मैले यसो गरेँ भनेर गफ गरेर हुँदैन। हेर्नु, जिन्दगीभरि पुस्तौँ पुस्ताले चल्ने खालको मेनु बनाउनै पर्छ, त्यो खालको रेसिपी हुनैपर्छ। अनि ए दाल भात तरकारी अचार त हाम्री आमाले मेरी आमाले योभन्दा कति मिठो बनाउनुहुन्छ होटलको रेस्टुरेन्टको भन्दा, होइन? त्यो कमर्सियल हुन सकेको छैन नि त। हो, त्यो कमर्सियल हुनलाई चाहिँ जो हामी कमर्सियल मान्छेले चाहिँ तपाईँको रेस्टुरेन्टमा पस्किन सक्यौँ भने सबभन्दा पहिले हाम्रो फुडको चमत्कारी आउनु पऱ्यो क्या। अरू त प्राकृतिकले दिएकै छ नि हाम्रो देशलाई, हाम्रो के कम्ती छ? तर एउटा खानामा चाहिँ फोकस गर्नै पर्छ। त्यस कारणले हरेक सेफ साथीहरूलाई मैले यहीँबाटै भन्ने गर्छु है, यो प्रष्ट कुरो, तपाईँहरू संसारभरि गएर 5वटा 6वटा खाना देखाउनु होला, तर त्यसलाई चाहिँ कन्टिन्यू तपाईँको पुस्तौँ पुस्ता जाने खालको चाहिँ खाना बनाएर तपाईँले 2टा बनाउनुहोस्, 3टा बनाउनुहोस्, 100वटा सेफ हुनुहुन्छ भने एउटा एउटा बनाउनु, 100वटा हुन्छ होइन। तर त्यसलाई एउटा मेनुमा उतार्ने काम गर्नु र त्यसको रेसिपी चाहिँ हामीले पढाउँ। स्कुल कलेजमा चाहिँ हाम्रो खानाको रेसिपी पढ्नु पऱ्यो क्या, बच्चालाई पनि थाहा हुनु पऱ्यो क्या। तपाईँको जवान बच्चालाई तपाईँको चाहिँ खाना पकाउन आउँदैन, आउँछ सबै बच्चालाई आउँदैन नि त। यो स्कुलिङ एकदम खाँचो छ, बुझ्न चाहिँ थालेको छ मान्छेले, गराउन सकेको छैन। त्यस कारणले अब चाहिँ अब सबैको तर्फबाट र यसलाई मेहनत फेरि सेफ नेपालले गर्नुपर्छ। सेफ नेपालको धेरै जिम्मेवारी छ हजुर। तपाईँहरूले पनि यो सेफ नेपाल फर्स्ट सिजन सकेपछि ब्रेक गर्नु भने तपाईँहरूलाई कारबाही हुन्छ, तपाईँहरूले ब्रेक गर्न पाउनुहुन्न।
यसलाई कन्टिन्यू गर्नुपर्छ हजुर। हामी सबै मिलेरै गर्थ्यौँ, कन्टिन्यू भइराखेको पनि छ,
तर मैले फर्स्ट एपिसोडमा कन्ट्रिब्युट गरेको छ नि, फेरि मस्ती गरेको छ। जहाँ सेफ नेपालको त्यो लोगो त, त्यो सेफ नेपालको लोगो कसरी बनायो थाहा छ तपाईँलाई? कसरी बनायो थाहा छ? सेफ नेपालको लोगो तपाईँले अरू नै बनिसकेको हुनु थियो, पछि चेन्ज गरेको।
पछि चेन्ज गरेको
किन चेन्ज गरेर र कोसँग इन्टरभ्यू लिएर चेक गरेको थाहा छ? त्यो मसँग लिएर तपाईँको एकजना कुनै क्यामेराम्यान हुनुहुन्थ्यो, उहाँसँगको कुरा डिस्कस भयो क्या, आगोबाट फुड भन्छ त हाम्रो लोगो चेन्ज गरेको हो नि त पहिले, डाइरेक्टरसँगै हो।
हो डिरेक्टरसँगै।
हामीले लोगै चेन्ज गरेको नि त फायरको, त्यो मेरो शब्दबाट चेन्ज भएको हो क्या त्यो। हो होइन त्यो अब किनभने कति चिजहरू भनेको मान्छेले यो कुर्सी पनि त लडाइँ गरेर लिने हो रहेछ नि त, आफूले गरेका चिजहरू चाहिँ अब त्यो चाहिँ छाती खोलेर भन्ने हो क्या।
ओके सर, थाइल्यान्डमा चाहिँ नेपाली रेस्टुरेन्ट कहिले खोल्ने त?
होइन यस्तो छ क्या, थाइल्यान्डमा रेस्टुरेन्ट भन्दा पनि मैले रेस्टुरेन्ट कसरी खोल्छु भने थाइल्यान्डमा चाहिँ तपाईँको 50-50 खानाहरू राखेर खोल्छु क्या, थाई खाना नै राख्ने, नेपाली खाना राख्ने, अनि थाई र नेपालीकै नामलाई दुइटा चाहिँ तपाईँको गर्ने। तर मेन मेरो चाहिँ के छ, मेरो सपना मेरो प्लान चाहिँ के छ भने मलाई थाई रेस्टुरेन्ट क्यानाडामा खोल्दैछु क्या चाँडै, म 1 इयरभित्रमा मैले थाई रेस्टुरेन्ट खोलिसक्छु क्यानाडामा।
ए ओके,
मेरो छोरो त मिसिलिन स्टारसँग काम गर्छ, अनि ऊ भनौँ न राम्रो थाई रेस्टुरेन्टको चाहिँ कर्पोरेट सेफ छ ऊ। अनि उसले चाहिँ तपाईँको होटल म्यानेजमेन्टमै पढेको, अनि प्रोडक्सनमै उसले मास्टर गर्यो। अनि भनेपछि मैले भन्दा ऊ 3 टाइम्स अगाडि छ क्या उस फुडको सम्बन्धीमा।
ऊ जेनजी पऱ्यो नि त।
जेनजी
यो टर्म्स अहिले खुब चल्छ,
उसले उसले पऱ्यो, तर अब जेनजी ठिक भन्नुभयो। अनि अर्को कुरो के छ भने मैले चाहिँ थाइल्यान्डमा सेन्ट्रल किचन मेरो प्लान हो क्या। मेरो चाहिँ अहिले थाइल्यान्डमा रेस्टुरेन्ट भन्दा पनि थाइल्यान्डमा सेन्ट्रल किचन गरेँ भने चाहिँ म नेपालमा नै ल्याउन सक्छु, म तपाईँको क्यानाडा पनि लान सक्छु क्या। म चाहिँ 15 दिन 1 महिनाको लागि ससहरू भनेको चाहिँ थाई ससहरू हामीले बनाउने भने चाहिँ 6 महिना 1 वर्षको लागि केही पनि फरक पर्दैन क्या, त्यो खालको टेम्परेचर त्यो खालको म्यानेज गऱ्यो भने। त्यस कारणले हामीले मेन भनेको फुड चाहिँ तपाईँको चाहिँ ससबाट खेल्ने हो थाई फुडहरू बढी होइन। अनि भनेपछि हाम्रो एउटा हामी चाहिँ रेड करीको पेस्टै हुन्छ, ग्रिन करी पेस्ट हुन्छ, येल्लो करी पेस्ट हुन्छ, पानाङ पेस्ट भनेर हुन्छ तपाईँको, अनि पाथाईको सस भनेर बनाउँछौँ हामी, सोमताम सस भन्ने पपाया सलादको ससहरू बनाउँछौँ हामी। अनि हरेक कुराहरू त्यो नुडलहरू त्यहाँको त्यो सबै प्लान गर्दाखेरि मैले चाहिँ के विचार गरेँ सेन्टर त्यो चाहिँ उहाँ गरेँ भने म पर इयर तपाईँको चाहिँ मेरो राम्रै बचत हुन्छ क्या थाइल्यान्डमा सेन्ट्रल किचन गरेँ भने। अनि मेरो चाहिँ थाइल्यान्डमा सेन्ट्रल किचन गरेर नेपाल मेरो सपना है, मेरो सपना यो कुरो म किनभने म थाइल्यान्ड म खोल्छु नै, तपाईँको के अरे क्यानाडामा रेस्टुरेन्ट खोल्छ नै, नेपालमा खोलेकै छ, थाइल्यान्डमा सेन्ट्रल किचन खोल्छ नै, तर त्यहाँभन्दा बढी पनि सपना देखेका छन् क्या। भनौँ न एउटा दुबईमा होस् थाई रेस्टुरेन्ट, एउटा चाहिँ तपाईँको अस्ट्रेलियामा होस्, एउटा के अरे अमेरिकामा होस्, सेन्ट्रल त्यही थाइल्यान्डको सेन्ट्रल किचनबाट चाहिँ तपाईँको मोबिलाइज गराउन पाऊँ भन्ने खालको मेरो जुन सोचाइ छ नि त। किनभने मेरो म मात्रै भागोभा गर्दिनँ, तर अहिले मेरो गौरव मेरो छोरो ठुलो चाहिँ छोरा उसले पनि यही होटल म्यानेजमेन्टै पढेर प्रोडक्सनमै ह्यान्डल गरिराखेको म क्यानाडामा भएर चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ त्यो खोल्नु भन्न के भन्छ त्यसलाई चाहिँ भनौँ न प्रेसर पनि छ क्या, किनभने गर्नै पर्ने छ।
गर्नै पर्ने छ त्यो
किन गर्नुपर्छ भने मेरो छोरो यङ जवान हुँदाखेरि ऊ जहाँ घुम्न जान सक्थ्यो क्या, मसँग 2-4 हजार पैसा गोजीमा हुन्थ्यो, तर उसले आइज त भाँडा माझ बाबु, आज तेरो दिनभरि भाँडा माझ्ने काम हो भन्दाखेरि ऊ रेस्टुरेन्टमा आएर दिनभरि भाँडा माझ्थ्यो, म खाना पकाउँथेँ क्या। अब उसले के भन्छ भने अहिले बाबा मैले तपाईँले जे जे भनेको माने, तपाईँले अन्तिममा गएर तपाईँको त भाँडा मजाउनु भयो, पछि गएर मलाई होटल म्यानेजमेन्टै पढ भन्नुभयो, म त्यही पढेँ, सबै कुरा गरेर म यहाँ आएँ, तपाईँले भनेको मानेर आएँ र मेरो सिपिओ भनेर मलाई इन्स्टाग्रामतिर म्यासेन्जरतिर पठाउँछ भिडियोहरू, मैले काम गरेको यस्तरी फ्राई प्यान खेल्छ कि मैले पनि जमाना त्यसरी खेल्थेँ क्या, त्यसरी फ्राई प्यान चलाउँछ क्या उसले। तपाईँको त्यो काम गर्ने तरिका हुन्छ नि त, त्यो किचनमा पसेको कम्फर्टेबल हुन्छ नि मान्छेहरू, जब किचनमा चाहिँ यसो हेर्दाखेरि चिप्लो छ कि लडिन्छ कि भन्ने खालको फिल हुन्छ क्या नयाँ नयाँ मान्छेहरू,
कन्फिडेन्टली।
कन्फिडेन्ट छ। अनि त्यस कारणले उसले गर्दाखेरि म एउटै कुरो म गर्दैछु, अब रेस्टुरेन्ट खोल्ने बेला सपोर्ट गर्नुपर्छ है मलाई, अब म चाँडै रेस्टुरेन्ट खोल्दैछु भन्छ। अनि अँ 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 अँ
हजुर अलरेडी यति सक्सेसफुल अन्टरप्रेनर हुनुहुन्छ, सपोर्ट त नगर्ने कुरै भएन, तर त्यो हजुरले गरेपछि सक्षम
कुरै भएन। होइन, उसले उसको भन्यो नि यतिन्जेलसम्म माने, मैले खोल्दा मलाई सपोर्ट गर्ने कि नगर्ने, एकदम कस्तो कन्फिडेन्टका साथ भन्छ क्या। अनि why not, किन नगर्ने होइन, गर्नै पर्यो।
त्यो अफकोर्स गर्नै पऱ्यो नि, गर्नै पऱ्यो। ओके
तर त्यहाँ खोल्दा बान्थे खोल्छ क्या।
ओके, ब्यान्थाईको राम्रो ब्रान्डिङ भइसकेको छ यहाँ, त्यसलाई इन्टरनेसनली लैजाँदाखेरि झनै राम्रो।
हो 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 हो
ओके सर, यो के भन्छ रेस्टुरेन्ट व्यवसाय पनि गर्दै हुनुहुन्छ हजुरले, आफै सेफ पनि हुनुहुन्छ, बजारमा रेस्टुरेन्टहरू खुलेको खुलै छ।
हो।
रेस्टुरेन्ट खोल्ने मान्छेहरूलाई हजुरको केही टिप्स यो एक्सपिरियन्सको आधारमा हजुरलाई किचन पनि थाहा छ, बिजनेस पनि थाहा छ, हजुरले दिने टिप्स चाहिँ राम्रो टिप्स हुनसक्छ।
होइन, म हो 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 यस्तो छ, के छ भने कोहीसँग पैसा हुन्छ, रहर लागिरहेको हुन्छ, उहाँहरूले चाहिँ तपाईँको एउटा रेस्टुरेन्टमा काम गरिरहेको एउटा इमान्दारी लागेको मान्छेलाई चाहिँ भाइ तिमीले यसरी गर्छौ भनेर उहाँसँग उहाँको स्यालेरी डिल गर्नुहुन्छ, अनि टिम बनाउनुहुन्छ, अनि उहाँले पैसा खर्च गर्नुहुन्छ, अनि पैसा इन्भेस्ट गरिसकेपछि अब उहाँहरूलाई टक्क काममा सुरु अगाडि बढाउनुहुन्छ, अनि उहाँहरूको भर पर्नुपर्छ क्या।
नयाँ इन्डस्ट्रीमा नयाँ आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
त्यसमा चाहिँ उहाँहरूको भर पर्नुपर्छ। अनि उहाँहरूले बनाएको खानामा उहाँहरूले के के रेसिपी छ भन्ने कुरो उहाँहरूलाई पुरा जानकारी हुँदैन। खाना खाएपछि मिठो भनेर हुन्छ क्या, मिठो मात्रै क्या, दामी रहेछ यार तिमीले बनाएको खाना मिठो थियो, के हालेको छ भने थाहा छैन, मिठो मात्रै थाहा छ उहाँहरूलाई। त्यो भएपछि उहाँहरूले अनि अर्को चेन्ज भइदिन्छ, अनि अर्को आएर राम्रै बनायो भने त्यसको टेस्ट खाइरहेको हुनुहुन्छ क्या, अर्को त्योभन्दा राम्रो बनाउने आयो भने पनि पहिलेकै भाइ ठिक थियो भन्ने खालको, त्यो खालको जब यो खालको हुन्छ नि, त्यस कारणले सबैमा ज्ञान आफैमा चाहिँ तपाईँको रेस्टुरेन्ट खोल्ने व्यवसाय गर्ने मान्छेले चाहिँ तपाईँको सबभन्दा पहिलो कुरो त लोकेसन, पर्फेक्ट लोकेसन चाहियो। त्यहाँ मात्रै इन्भेस्ट गर्दा पनि बचाउनुपर्छ। फेरि इन्भेस्ट मैले गर्छु पैसा हुन्छ भनेर मात्रै पैसा गर्दाखेरि 1 लाख रुपियाँ बचाउनु भयो भने पनि उहाँको पैसा कमाइबाट बचेको फिल गर्नुपर्छ उहाँले, या 50 लाख बच्यो भने कमाइबाट गरेको फिल गर्नुपर्छ। त्यो पैसा खर्च गर्ने बित्तिकै हुने चाहिँ होइन है। फेरि तपाईँको जब मिलाएर खर्च गरौँ, दिमाग खेल्ने, डिजाइन खेल्ने, त्यसले चाहिँ लग्जरियस ल्याउने, तर तपाईँको पैसा विचार गरेर पैसा खर्च गर्ने, आफैमा ज्ञान अलिकति भनौँ न विकास गर्ने, अनि तपाईँको चाहिँ लोकेसनमा चाहिँ कति मान्छे यहाँका मान्छे रेस्टुरेन्टमा जान्छन्, बाहिर कति जान्छन्, ड्राइभ गरेर बाहिर आउटिङ कतिको जान्छन्, या लोकेसनमै खाने मान्छे कतिको छन् भन्ने खालको चाहिँ तपाईँको लोकेसन हेरेर चाहिँ रेस्टुरेन्ट खोल्नुपर्छ क्या। त्यो भयो भने चाहिँ हामी किनभने बजेट पनि हामीले कम्ती खर्च गरेको हुन्छ, स्टाफ पनि हामीले राम्ररी म्यानेज गरेको हुन्छ, अनि तपाईँको लोकेसन पनि राम्रो भयो भने त हामी सक्सेस हुन्छौँ। एक हामीलाई कुनै पनि रेस्टुरेन्ट खोलेर बन्द भयो भने चित्त दुख्छ क्या। मलाई त थाहा छ नि त पार्ट पार्टमा यति खर्च भएको छ, यो मान्छेको यति लस भयो भन्ने कुरो। त्यो रेस्टुरेन्ट फेल हुनु भने आफू सक्सेस हुनु होइन नि कहिले पनि। जति पनि रेस्टुरेन्ट खोलेका रेस्टुरेन्ट चल्छन् नि त्यति रेस्टुरेन्टहरू सफल हुँदै जान्छन् क्या। तपाईँको 5वटा रेस्टुरेन्ट एउटा लोकेसनमा छ भने त्यो 3टा रेस्टुरेन्ट बन्द भयो भने नि 2टा रेस्टुरेन्ट मारामार चल्दैन, तपाईँले यो बुझ्नु झन् गाह्रो पर्छ क्या।
उसलाई हो झन् गाह्रो पर्छ उसलाई।
त्यस कारणले जति पनि खोल्ने साथीभाइहरू, रेस्टुरेन्ट खोल्ने साथीभाइहरू चाहिँ लङ टर्म म यो हस्पिटालिटीमा काम गर्छु, मेरो यसैबाट म चाहिँ तपाईँको चाहिँ मेरो करियरै यसैमा छ र म यो फुड इन्डस्ट्रीमा लाग्छु र मैले यो देशलाई नै सपोर्ट गर्छु र म यहीँ काम गर्छु र नेपालमा नै म नेपाली दाजुभाइलाई रोजगारी दिन्छु भन्ने तरिकाले लङ टर्मलाई लाग्नुपर्छ। न म किन 30 वर्ष 33 वर्ष एउटा रेस्टुरेन्ट लागेर काम गर्छु, म किन एउटै मात्रै काम गर्छु? मैले जानेको छैन अरू कारणलाई, जान्दछु नि त। तर कुन बाटो हिँड्ने भनेर जुन दिन म गाउँबाट पेला माझ्छु, केही पाइनँ भने पेला मात्रै माझेर भने म बाँच्छु भनेर घर छाडेको थिएँ नि, मैले त्यो नै जुन सोचेर हिँडेको थिएँ आजसम्म त्यो छाडेको छुइनँ। र म परेको बेला मेरा रेस्टुरेन्टका पेला र मेरा कस्टमरले खाएका भाँडा प्लेटहरू नि म मजाले यो कोट फालेर माझ्छु क्या। मलाई त्यति मजा लाग्छ कि मलाई कस्टमरको सेवा गर्न र आउने पाहुनाको चाहिँ तपाईँको जुठो भाँडा माझ्न पाएँ भने त्योभन्दा मजा त, त्योभन्दा ढुक्क त मलाई केही पनि लाग्दैन। म त्यो पाइयोस् भन्न चाहन्छु क्या। भगवान् कहिलेकाहीँ बिजी भएर मैले भ्याएन भने मैले काम गर्न पाएँ भने भगवान् आज मलाई यति तपाईँले चाहिँ व्यस्त बनाइदिनु भयो र मलाई उहाँहरूले खाएको प्लेट सफा गर्ने मौका दिनुभयो भने त्यस्तो खुसी लाग्छ क्या मलाई चाहिँ।
It's all about passion. त्यो मनबाटै प्यासन भएपछि
त्यो चाहिँ प्यासन एकदम
जबरजस्ती गरेको काम भए मन पर्ने थिएन है, त्यो मन लागेन थिएन, त्यो सर्भिस गर्दाखेरि रमाइलो हुने भएर हो।
हो, म थिएन होला। हजुर हजुर हजुर, राइट।
हजुरको यो के भन्छ बानथाई रोयल थाईलाई अगाडि बढाउँदै जाँदाखेरि जुन यो काठमाडौँ यो यही हजुरको बिजनेसको एक्सपिरियन्सको आधारमा काठमाडौँको जुन मार्केट साइज छ नि, यहाँको पपुलेसन, यहाँको मार्केट साइजको आधारमा अलि धेरै बजारमा रेस्टुरेन्ट भएको हो, के लाग्छ हजुर?
यस्तो छ, तपाईँहरूलाई एउटा मान्छेको कस्टमरको एक्सपिरियन्स कस्तो हुन्छ भने तपाईँलाई थाहा छ छैन? कुनै पनि कस्टमर आज यो रेस्टुरेन्टमा खाएर भोलि अर्को रेस्टुरेन्टमा चाखौँ भनेर हतपत कस्टमर जाँदैन। कुनै पनि रेस्टुरेन्ट कसले खोलेको र कुन रेस्टुरेन्ट भनेर उनीहरू विचार गरेर र कसले खोलेको भनेर विचार गरेर जान्छ। कस्टमर धेरै विज्ञ हुनुहुन्छ अहिले। त्यसले गर्दाखेरि कस्टमरले के छ भने हामीले अहिले पनि फाइन डाइनिङ कन्सेप्टले जाने हो र राम्रो क्वालिटी फुड र राम्ररी सर्भिस गर्छौँ र त्यो चाहिँ हाम्रो बिजनेस भनेको कस्तो थाहा छ, काम एक्सपिरियन्स भनेको कस्तो, एउटा बिलिभ इयर हुन्छ नि, विश्वास गर्ने वर्षहरू। मैले त 30औँ वर्ष मैले चाहिँ उहाँहरूलाई विश्वास त दिलाइसकेको छु होइन। र त उहाँहरूले अझै दुईपटक सोचेर आउनुहुन्छ मेरोमा आउँदा भने कस्टमर चाहिँ त्यो खालको हामीभन्दा, हामी बिजनेस गर्ने मान्छेभन्दा आउने कस्टमर त उहाँहरूको पकेटको पैसा खर्च गर्ने हो नि। त्यस कारण विज्ञ मान्छे हुनुहुन्छ कस्टमरहरू नेपालमा। नेपालमा रेस्टुरेन्ट धेरै भएका छैनन्, नेपालमा आउने पाहुनाहरू एकदम कम्ती आएका छन्। तर नेपालमा यो तपाईँको अघि मैले भने नि, बुद्धिज्म, हिन्दू र टुरिज्मको चाहिँ जुन हाम्रो जुन स्कोप छ नि, तपाईँको भगवान् शिव, गौतम बुद्ध र सगरमाथा, ती त्यस कारणले यो चित्त नि यो त के वर्णन नै गर्न सक्दिनँ क्या म। यो तिनवटा चिज हाम्रो देशमा छ क्या, यो चिज सबैलाई जानकारी छ कि छैन? त्यो यो चिज चाहिँ संसारभरि पुर्याउन यार, यो चिज पुर्यायो भने हाम्रो देशमा हामी जति जनसङ्ख्या छौँ त्यति टुरिस्ट आउँछ हाम्रो देशमा।
हो, त्यो युएसपी हजुरले भन्नुभयो, हिन्दुजम बुद्धिज्म टुरिज्म, मलाई खुब मन पऱ्यो यो स्लोगनै मन पऱ्यो।
हो
त्यो युएसपीलाई चाहिँ राम्रोसँग हामीले सेल गर्न सकिरहेको छैनौँ, हामीसँग आफ्नै भ्यालु हामीले राम्रोसँग बुझिरहेको छैनौँ।
हो हो हो। मैले जहिले पनि भन्थेँ नि, म जहिले पनि भन्थेँ, तिनजना मान्छे नेपालमा छन्, यी तिनजना मान्छे मर्दैनन्, यो तिनजना मान्छे नमरुन्जेलसम्म हाम्रो देशको फ्युचर छ। मेरो सोचाइ नै त्यही हो क्या, किन म त टुरिस्टको आश गरेर बस्ने मान्छे हो नि त म, होइन? त्यसले गर्दाखेरि अब मैले चाहिँ मेरो सोचाइ चाहिँ त्यसले गर्दाखेरि हामी जहिले पनि हामी चाहिँ तपाईँको एउटा कुरो चाहिँ कन्फिडेन्ट रहेछ क्या, मेन भने चाहिँ कन्फिडेन्ट, विश्वास चाहिँ आफूले आफूलाई, जसले आफूले आफूलाई विश्वास गर्न सक्दैन नि, मैले गर्न खोजेको त्यो हुँदैन, हुन्छ कि हुँदैन भनेर काम गर्न थाल्यो भने हुँदैन, रिसर्च गर्ने, बाटो बनाउने, ठ्याक्क अगाडि बढ्ने क्या।
यो पछिल्लो समय जस्तै हजुरले स्ट्रगल गर्दै गर्दाखेरि त्यो हस्पिटालिटी अथवा यो कुकिङको चाहिँ ट्रेनिङ गर्ने सिक्ने त्यो अलिक थिएन भनौँ न, थियो तर कम मात्रामा थियो, धेरै मान्छेले काम गर्दै सिकेको हो।
कम मात्रै थियो। हो हो।
अहिले यो अहिलेको समयमा चाहिँ बिएचएम कलेजहरू टन्नै छ, भाइ बहिनीहरू नयाँ जेनेरेसनहरू 11, 12देखि नै भनौँ न एसएलसी सकेपछि स्कुल सकाएपछि त्यही विधा पढ्ने, हस्पिटालिटी पढ्ने, सर्भिस पढ्ने, टुरिज्म पढ्ने, त्यो पढेर अनि इन्टर्नसिप गर्ने, काम गर्ने, यो गरिरहेछन्। हिजोको दिनमा उत्पादन हुने म्यान पावर भनौँ न, यो हस्पिटालिटी इन्डस्ट्रीको म्यान पावर र आजको दिनमा उत्पादन हुने म्यान पावरमा केही भिन्नता छ, राम्रो छ नराम्रो छ, हजुरको एनालाइसिस के छ यसमा
होइन, अहिलेको चाहिँ नि त्यो उनीहरूलाई बुकमा जति फिनिसिङ गरेर पढ्नुहुन्छ नि, फिल्डमा त्यति फिनिसिङ आउँदैन क्या उहाँहरूको। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ पढे लेखेको हुन्छ, उनीहरूसँग बोल्दा सबै कुराहरूको कुरामा उहाँहरू धेरै अगाडि हुनुहुन्छ। तर पहिलेको मान्छे जिरो लेभलबाट काम गरेको मान्छे हुनुहुन्थ्यो नि, त्यो मान्छे जस्तो त अहिले तपाईँको यो भेटिँदैन भएकोहरू। पहिलेको मान्छे भनौँ न, हामीसँग काम गर्न अहिलेका युवाहरू गल्छन् हेर्नुहोस्, होइन? भनेपछि हामीमा चाहिँ त्यो प्यासन पनि छ, अनि हामीसँग त्यो खालको चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ प्रेजेन्ट फुड प्रेजेन्टदेखि लिएर सबै मेहनत छ। तर पहिलेको त अहिलेको नराम्रो भन्न खोजेको चाहिँ होइन, तर एक किसिमले हेर्दाखेरि उहाँहरू बुकमा फिनिसिङ बढी र उहाँहरूले धेरै मेहनत गर्नुपर्छ। उहाँहरू हामीसँग इन्टर्न आउनुहुन्छ, हामीसँग काम गर्नुहुन्छ र पनि पुरानो अब हामीसँग 5-7 वर्ष 8 वर्ष काम गरेको जस्तो 2 वर्ष 3 वर्ष पढेर आएर किचनमा फिल्डमा आउँदाखेरि त्यो खालकै रिजल्ट चाहिँ आउँदैन। तर पनि यो पुरानो एक्सपिरियन्सले चाहिँ बढी कभर गर्छ भन्ने लागेको मलाई कामको हिसाबले चाहिँ।
कामको हिसाबले चाहिँ, क्रिएटिभिटीको हिसाबले चाहिँ फेरि अहिले नयाँ जेनेरेसनमा
अहिले त्यसमा चाहिँ नयाँ उहाँहरूको भनिहालेँ नि फिनिसिङ त्यस्तो खालको प्रेजेन्टेसन त्यो गराउनु चाहिँ ठिकै छ। डुबेर काम गर्छ क्या, एकदमै डुबेर क्या। पुरानो मान्छेहरू भन्छ नि त, कुना कर्ना कहाँ छ सरक्क अब किचन सफा गर्नु पऱ्यो भने अहिलेको मान्छेले टेबलमा सर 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 ठिक छ भने पहिलेको मान्छेले चाहिँ किचनलाई चाहिँ सर एक साइडमा सामान रेन्जहरू सारेर सरक्क सफा पारेर निकाल्छ क्या। त्यो त्यति फरक पर्छ क्या, त्यति काम गर्दा चाहिँ फरक पर्छ। तर त्यो खालको चाहिँ उहाँहरूलाई पनि अब हामीले ब्रिफ गर्नु पऱ्यो होइन।
यो इन्डस्ट्रीमा ह्युमन रिसोर्सेसको कतिको डिफिकल्टिज, म्यान पावर सजिलै पाइन्छ पाइँदैन, त्यो एउटा ठुलो समस्याको रूपमा भन्छन् बजारमा।
त्यसमा ठुलो च्यालेन्ज हो नि। यस्तो छ, अब मलाई त म आफै सिकाउने भएको कारणले त्यति धेरै चाहिँ फरक पर्दैन।
तर जो मान्छे छ नि अघि मैले भित्रबाट डुब्ने, फिनिसिङ गराउने, जबकि आफूले बनाएर, म त कसो गर्ने भने फुड अगाडि फुड पिकअपमा म बस्ने, फुड पिकअपमा बस्दा पनि अब के सामान आयो भने त्यसको रेसिपी कति कति जान्छ प्लेटमा राखिदिने क्या, ट्याक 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 ट्याक। अनि ऊ अरू एउटा खाना हान्दै गर्छ, अब मैले हालिदिएँ, अब भनौँ न एउटा चाहिँ नुडल्स आयो भने पाथाई नुडल ठिक पारिदिन्छु, बिन्स फ्राई ठिक पारिदिन्छु, पिनट ठिक पारिदिन्छु, अन्डा ठिक पारिदिन्छु, चिकन ठिक पारिदिन्छु, तपाईँको थोरै ओइल ठिक पारिदिन्छु, पात्ताई सस ठिक पारिदिन्छु, सबै एउटा प्लेटमा टक्क ठिक पारिदिन्छु। उसले चाहिँ तपाईँको बाबु पाट पाट यो गरेर हाल भनौँ भने म कामै नजानेको गाउँबाट आएको मान्छेलाई म त्यहीँ बसेर अगाडि बसेर खाना बनाएर निकाल्थेँ। एक दिन भित्र आएर आगो मात्रै बाल्न जनाएपछि उसलाई म खाना बनाएर एउटा खाना त्यसरी निकाल्न एउटा एउटा गरेर क्या भनौँ न। अब भोलि गएर मान्छे भएनन् भने म किचनमा भएँ भने अब मैले त सबै कुरा भ्याउँदिनँ नि त। उसलाई फ्राइपिन चलाउनु त अब सिकाउँछु, फ्राइपिन चलाउनु त 2-3 मिनटमा सिक्छ उसले। फ्राइपिन चलाउँछ बाबु फर्स्ट सेकेन्ड थर्ड यसरी हाल भनेपछि उसले हाल्छ, तयार पार्छ। अनि तपाईँको चाहिँ यहाँ प्लेट सलाद सलाद ट्याक्क लगाइदिन्छु, खाना ट्याक्क हाल ट्याक्क। मलाई त कुनै प्रब्लमै छैन क्या तपाईँको। तर मैले मात्रै सक्दिनँ नि त, धेरैवटा भए त्यो भए, त्यस कारणले गर्दाखेरि मैले जुन खालको म्यानेज गर्न मैले मात्रै सक्दिनँ। तर मैले चाहिँ तपाईँको अरूलाई भन्दा अलिकति सहज चाहिँ हो, तर धेरै गाह्रो छ मेन पावर। किन जानिसकेपछि उहाँहरूको त के हुन्छ नि, उहाँले जापान एप्लाई गरेको हुन्छ, तपाईँको दुबई एप्लाई गरेको हुन्छ, अबुधाबी एप्लाई गरेको हुन्छ, क्यानाडा एप्लाई गरेको, अमेरिका एप्लाई गरेको हुन्छ। उहाँहरू केही दिन भिसा नलागुन्जेल नआउन्जेलै ढाँट्नुहुन्छ। फेरि यति बाठो हुनुहुन्छ अहिलेको मान्छेहरू। म यति दिनमा बाहिर जाँदैछु भने म चाहिँ पटक्कै राख्दिनँ नि त, तर कहिले पनि भन्नुहुन्न कि अनि भोलिपल्ट चाहिँ सर मेरो त यस्तो काम पऱ्यो हुन्छ, कसैले त त्यसरी गर्नुहुन्छ, कसैले सुटुक्क सेपलाई भनिसकेको हुनुहुन्छ, अलिकति ठुलो पल्टिनुपर्छ नि कसै कसैलाई चाहिँ, अनि सुटुक्क कोही चाहिँ बाठो हुनुहुन्छ त्यो भन्दैनन् उनीहरूले, भन्दै भन्दैनन् कोही। उनीहरू जाँदैछन् भने मेरो यो काम पऱ्यो भनेको काम पऱ्यो भनेर भागिदिन्छन् कहिले, अनि उनीहरू बाहिर गइसकेको हुन्छन्। त्यो प्रायः त्यस्तो छ क्या अहिले चाहिँ तपाईँको। अनि मेन पावर म्याक्सिमम् 3 महिना हुन थालिसक्यो। पहिले त म्याक्सिमम् 1 वर्ष हुन्थ्यो नि, अहिले त म्याक्सिमम् 3 महिना हुन थालिसक्यो स्टाफहरू त अहिले त चेन्ज भइसक्छ अहिले त।
3 महिनामा स्टाफ चेन्ज भइसक्छ। यो पे स्केलको कारणले पनि हो नेपालमा मान्छे धेरै नबस्ने, यहाँको यो इन्डस्ट्रीमा अलिकति कम पे हुन्छ भन्ने खालको पनि एउटा।
होइन, त्यो पनि एउटा कुरो त हो नै, किनभने मान्छे त एकै ठाउँमा बसेर जिन्दगी करियर त बन्दैन नि त। एउटा चाहिँ तपाईँको ठिकै एजुकेसन भएको मान्छे काठमाडौँमा आएर 20-25 हजार चाहिँ जागिर खाएर उसले चाहिँ घरमा चाहिँ दुईवटा बच्चा पढाउनु पर्ने हुन्छ, आमा बुवा बिरामी हुँदाखेरि चाहिँ आफूले खर्च गर्नुपर्ने हुन्छ, त्यहाँ माथि तपाईँको परदेशमा यहाँ बसेपछि रेन्ट भाडा पनि तिर्नुपर्छ। एउटा हेल्पर लेभलको मान्छेले त 18 देखि 25 हजार हो पाउने, होइन? त्यहाँबाट एउटा कुक भइसकेपछि 30 देखि 35 हजार पाउने हो। अनि किचन ह्यान्डल गर्ने 70,000 80,000 मात्रै हो क्या हामीहरूको रेस्टुरेन्ट लाइनमा पाउने भनेको। यसमै त उनीहरूले जिन्दगी त उनीहरूले त सिक्ने नै हो क्या। हामीले त्यो कुनै दुःख मान्नै हुँदैन। कोही मान्छे सिकेर हाम्रोमा सिकेर जान्छ भने यति होस् कि सेफ ढकालसँग सिकेर आएको मान्छे राम्रो छ भन्ने मात्रै भयो भने पुग्छ मलाई भन्ने खालको त्यो खालको चित्त बुझाउने हो क्या हामीले चाहिँ।
तर हजुरसँग सिकेको अथवा हजुरसँग काम गरेको मान्छेहरू धेरै बाहिर गए।
धेरै बाहिर मलाई अचम्म लाग्छ क्या, कहिलेकाहीँ बाहिर कुनै कारणले गइयो भने मैले फेसबुकमा मात्रै हाल्यो भने कति भाइहरू आउँछन् क्या एयरपोर्टमै लिनलाई, मजा आउँछ क्या।
हजुरले फेसबुकको कुरा गरेर मलाई याद आयो, टिकटकमा हजुर राम्रै भाइरल हुनुहुन्छ। त्यो एउटा हजुरको प्लेट काण्ड खुब भाइरल भएको थियो। त्यो त्यस एकचोटि भन्दैन, त्यो मैले कमेन्टमा हेरेको थिएँ, कतिले चाहिँ ड्रामा गरेर फुटा पनि भनेर लेखाएको थियो त्यहाँ होइन, त्यो भाइरल कन्टेन्ट बनाएको नि भनेको थियो। त्यो प्लेट के थियो सेफ, त्यो प्लेट काण्ड के थियो हजुरको?
त्यो होइन, यस्तो छ, म चाहिँ कुनै पनि 5वटा 6वटा रेस्टुरेन्टको कर्पोरेट सेफ हुँ, त्यो तपाईँलाई थाहा छ है। म एकचोटि दुईचोटि अराउँछु, तिनचोटि गाली गर्छु, चारचोटि पनि हुनसक्छ, बाबु यो भएन मलाई, बाबु तिम्रो रेस्टुरेन्टमा भनेर प्लेट टक्क यसरी प्लेट देखाउँदा दाग भयो भने मेरो इज्जत कहाँ जान्छ त, मेरो इज्जत कहाँ जान्छ त। म सेफ, मेरो कि मैले ह्यान्डल गरेको किचन, अनि मलाई ठ्याक्क म बाहिर आएँ, तपाईँको चाहिँ त्यति प्लेट त कस्टमरले भन्नु अलिकति त यस्तो के हो यो तपाईँको ब्याङ्केटमा चलाउनुहुन्छ यस्तो प्लेट के भनेर त्यो कुरा गरेको सुनेँ क्या। सरक भित्र आएँ, तपाईँको उनीहरूले चाहिँ प्लेट टक्क रेडी गरेर राखेको छ क्या। तपाईँको चाहिँ प्लेट उनीहरू चाहिँ खाना निक्लिन लागेको छ, फुड पिकअप गर्नलाई राखेको छ। त्यो बाहिर त्यो एउटा मान्छे चाहिँ तपाईँ कस्तो थियो भने तपाईँसँग को एउटा फेसबुक एउटा बनाउन तपाईँसँग भनेर एकजना साथी के साथी एकजना हिँडिरहेको थियो।
अनि उहाँले चाहिँ के गर्नुभएछ, उहाँले चाहिँ मलाई जे जे गर्यो त्यति खिचिराखेको छ क्या उसले बाहिरको, त्यो चाहिँ हाम्रो मान्छे होइन, पार्टीको मान्छे आउनुभएको थियो, खिचिराखेको छ क्या उहाँले। तर म त्यो भित्र गएपछि यस प्लेट हेरेको कि मैले त 3 चोटि मैले रेगुलर भनेर हिँडिसकेको छु। भनेपछि मलाई मेरो चाहिँ त्यो मेरो लिडरसिपले चाहिँ मैले अब मान्छेलाई त हान्न भएन, मैले ती किनभने भोलि पनि त्यो प्लेट घोटेर घोटेर चलाउँछ नि त। अनि 500 रुपियाँको प्लेट हाल्नको गाह्रोले तपाईँको चाहिँ त्यही दागी प्लेटमा चाहिँ पटक पटक दियो भने त पाहुना त आज पो आउँछ त, त्यो प्लेट दिएर भोलि त आइदिएन भने त मलाई त 500 होइन 50,000 लस हुन्छ नि त मलाई त, हाम्रो कम्पनीलाई त्यति हुन्छ नि। मैले त्यो जोडियम जोडियम दिने हो क्या म त। फेरि म त्यो जे गर्दा पनि कडा गर्ने बानी छ नि त, खाना बनाउँदा पनि 6वटा फ्राई पनि एकैचोटि चलाउनु पनि I'm ready. अब स्टाफै नहुँदा पनि एक्लै हुँदा पनि किचन ह्यान्डल गरेर पनि तयार होइन, र 100-150 जना स्टाफलाई म्यानेज गरेर अगाडि बढाउनु पनि तयार। मेरो म त्यो चाहिँ ममा छ।
होइन, ठिक। के अरे यसको यो भर्खरै खुलेको यता किङस्वेको बान्थाईको सफलताको शुभकामना।
Thank you very much.
Opening नै भएको छैन के अरे त्यहाँ?
होइन, ओपनिङ भइसक्यो, सफ्ट ओपनिङ हो, राम्रो फुड सर्भिस गर्छौँ अहिले हामी, थालिसक्यो, आइसक्यो।
अपरेसनमा आइसक्यो। हाम्रो अडियन्सहरूलाई अथवा कस्टमरलाई इन्भाइट गर्नुहुन्छ भने प्लिज गर्नुहोस्। हामी लगभग लगभग अन्त्य अन्त्यमा छौँ अब।
नमस्कार। मैले बान्थाई रेस्टुरेन्ट विगतमा बान्थाई रेस्टुरेन्ट दरमार्गमा पहिले पनि थियो र आजभन्दा 30 वर्ष चान्चुन अगाडि बान्थाई रेस्टुरेन्ट इस्टाब्लिस भएको दरमार्गमा, तर बिचमा चाहिँ यो कोभिडको कारणले मैले त्यो रेस्टुरेन्ट बन्द गरेर मैले भैँसेपाटी जावलाखेलमा मात्रै मैले चलाउन थालेको थिएँ। तर फर्केर अहिले जुन ठाउँमा बान्थाई पहिले खोलेको 30 वर्ष अगाडि थियो त्यही लोकेसनमा बान्थाई आएको छ। दरमार्गको के भन्छ NIMB ब्याङ्कको ठ्याक्क अपोजिटमा बान्थाई रेस्टुरेन्ट, त्यहाँ म आफै हुन्छु इभिनिङमा। परिपरिका सी फुड छ, क्र्याब, लबस्टर, अक्टोपस, स्क्विड अनि तपाईँको सालमोनदेखि लिएर सबै सी फुडहरू त्यहाँ पाउँछ। त्यहाँ चाहिँ एउटा सी फुड प्लाटर छ, तपाईँले टिकटकमा हेर्नुहोला, सी फुड प्लाटर छ एकदम मिनिमम रेटमा र फाइन डाइनिङ सर्भिस है। फेरि तपाईँको एउटा तपाईँहरू आउनु एउटा टेबल बुक गर्नु भने टेबलको सेट आउँछ, एकदम राम्रो रेटमा थाई फाइन डाइनिङ सर्भिस पनि गर्छौँ हामी। प्लिज सेफ ढकाललाई सर्भिस गर्ने मौका दिनुहोला। धन्यवाद।
यो त एकदम राम्रै कमर्सियल उ नै भयो त, विज्ञापनै भयो राम्रै। के अरे हुन्छ सेफ, हामी भेटघाट गरिरहेको छौँ।
होइन अब जाने?
आजको हजुरको यो समयको लागि एकदम धन्यवाद। बस्न त बस्न मिल्यो, लगभग कन्टेन्ट सक्यो कि जस्तो लाग्यो क्या।
ए
अनि 1:30 बजीबाट अर्को 6वटा पोडकास्ट, लगभग हामी 1 घन्टा 10 मिनट जस्तो बसेछौँ।
ए ए ए
काट्दा ओर्दा 50-55 मिनटको हुन्छ भनौँ न। सो आजको यो पोडकास्टमा हजुरले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको नयाँ पान्थाईको सफलताको शुभकामना। आजको यो ग्यास्ट्रोपोडको अर्को एपिसोड हामीले रोयल थाई हस्पिटालिटी तथा बान्थाई रेस्टुरेन्टका सञ्चालक अनर सेफ गणेश ढकालसँग को भलाकुसारी गऱ्यौँ। उहाँसँगको पहिला सेफ नेपालदेखिकै चाहिँ मेरो सम्बन्ध हो। सेफ नेपाल हामीले सुरु गर्दाखेरि मैले फर्स्टमा भेटेको 2-3 जना मान्छेमध्ये गणेश सेफ होइन, हाम्रो भेन्यू खोज्नलाई हामी सुरुदेखि नै जोडिएको।
राइट राइट, हो हो हो,
सो उहाँको यो सेफ नेपालमा राम्रो योगदान छ। प्लस हामी जोइन्टली नेपाली खानाको चाहिँ विकासको लागि, यसको रिसर्च एन्ड डेभलपमेन्टको लागि अगाडि पनि काम गर्दै जानेछौँ। उहाँको जहिले पनि यसमा हातेमालो रहन्छ। आजको पोडकास्टमा उहाँसँग यो नोस्टाल्जिक गफहरू भयो, केही रमाइला कुराहरू भयो, केही पोलिटिकल कुराहरू पनि भयो। हाम्रोमा भाइरल सेफ हुनुहुन्छ, टिकटक भाइरल सेफ। सो गफ हाम्रो यस्तै हिसाबले जान्छ। जति रमाइलो जसरी हामीले हल्का अथवा गहन गफहरू गरे पनि गणेश सेफको यो कलिनरी इन्डस्ट्रीमा नेपालमा थाई कतिले थाई रेस्टुरेन्ट चलाएको छ भन्ने हिसाबले भने पनि, थाई चलाए पनि नेपाली रेस्टुरेन्ट चलाए पनि यो एउटा राम्रो पहल हो। झन् आजको यो के भन्छ फुड डिप्लोमेसी होइन, फुड diplomacy भन्ने कुरा एकदम यो रमाइलो लाग्यो।
फुड diplomacy, right right, हो हो
सो फुड डिप्लोमेसीमा गणेश सेफको राम्रो योगदान छ।
हो।
सो उहाँको नयाँ रेस्टुरेन्टको लागि हामी सबैजना चाहिँ शुभकामना प्रदान गरौँ। Thank you chef, आज हजुर आइदिनु भयो। हजुरलाई जाँदा जाँदै केही भन्नु छ भने प्लिज।
ल, thank you very much Dharma sir. अब जुन खालको हाम्रो यो 2-3 वर्ष अगाडिको रेगुलरको यो मित्रता सँगसँगै सधैँ जीवनभरि तपाईँले फुड सम्बन्धी तपाईँले प्रोग्राम गरिराख्नु र म खाना बनाइराख्छु। यो ब्रेक कहिले पनि हुँदैन। देश विदेशमा गएर नेपाली खाना प्रमोट गर्नुपर्छ र हाम्रो यो मित्रतालाई अगाडि बढाउने Chef Nepal र रोयल थाई हस्पिटालिटी जोडेर अगाडि बढ्नुपर्छ है त।
Thank you. हस्, thank you chef, thank you.
Thank you very much. ल, खुसी लाग्यो, खुसी लाग्यो।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब बाँकी अर्को एपिसोडको लागि हाम्रो सेफ नेपालको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हरेक हप्ता सोमबार साँझ हामीले यो सेफ नेपालको युट्युब च्यानलमा प्रसारण गर्छौँ। फेरि अर्को एपिसोडमा भेटौँला। धन्यवाद।